सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। हिमाल झैँ अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। हिमाल झैँ अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन शान हाम्रो। रातो चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी छन् साधु जो जो यहाँ जगतमा, सबको शरण बलियो जङ्गी निशान हाम्रो। रातो चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई नमस्कार। यहाँहरू समक्ष हामीले आज देश बाहिरको देश कार्यक्रममा हामीले नेपाली साझा मञ्चको यो देश बाहिरको देशको कार्यक्रममा हामीले विशेष व्यक्तिको रूपमा हामीले नेपाली राजदूतावासका श्रम कन्सुलर अम्बिकाप्रसाद अधिकारीज्यूलाई हामीले यहाँहरूका माझमा ल्याउने प्रयास गर्ने कुरा हामीले गरेका थियौँ र हामी माझमा आइसक्नु भएको छ अम्बिकाप्रसाद अधिकारीजी। र उहाँ नेपाल सरकारको तर्फबाट नेपाली राजदूतावासमा श्रम तथा रोजगार मन्त्रालयको प्रतिनिधिको रूपमा श्रम कन्सुलरको रूपमा हुनुहुन्छ र उहाँ यहाँ साउदी अरबमा आइपुग्दाखेरि विशेष गरेर साउदी अरब आर्थिक रूपमा आर्थिक स्थिति डामाडोल भइरहेको अवस्थामा उहाँ आइपुग्नु भएको र यस अवस्थामा नेपालीहरूको ठुलो निकै समस्या आइपरेको स्थिति र नेपालीहरूले निकै धेरै समस्या भोगिरहेको अवस्थाको समस्यालाई समाधान गर्ने व्यक्तित्वको रूपमा अथवा त्यो अवस्थामा यहाँ आइपुग्नु भएको थियो र उहाँलाई म स्वागत गर्दै र यो साउदी अरबको बसाइमा अथवा नेपाली राजदूतावासमा श्रम कन्सुलरको रूपमा काम गरिरहँदा के कस्ता उहाँले आफ्ना अनुभवहरू हासिल गर्नुभएको छ र नेपालीहरूले वैदेशिक रोजगारको क्रममा रहँदाखेरि के कस्ता समस्याहरू भोग्नु पर्दो रहेछ, त्यसका के के समस्याका समाधानका पाटाहरू हुँदा रहेछन् भन्ने विषयमा चर्चा गर्नुको साथै विशेष गरेर हाम्रो उहाँ अम्बिकाप्रसाद अधिकारीजी विशेषतः नेपालीहरू वैदेशिक रोजगारमा जाने भन्दा पनि आफ्नै देशमा केही गर्नुपर्छ र देशमै बसेर स्वरोजगार हुनुपर्छ र व्यवसाय गर्नुपर्छ र नेपालीहरू विदेशमा आएर यसरी दुःख पाउनुहुन्न भन्ने विचारलाई बढी प्राथमिकता दिनुहुन्छ र यस क्रममा उहाँले आफ्ना अभिव्यक्तिहरू पनि समय समयमा राख्नुको साथै उहाँले त्यस्ता सामग्रीहरूलाई पनि विशेष प्राथमिकता साथ अगाडि राख्ने गर्नुभएको छ। म यहाँहरू समक्ष सर्वप्रथम यहाँहरूलाई उहाँको नजिकमा पुर्याउने प्रयास गर्दै उहाँलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद यहाँलाई।
हजुर, यहाँले यो वैदेशिक रोजगारको क्रममा रहेका नेपालीहरूको सेवा गर्न नेपाल सरकारले खटाएको प्रतिनिधिको रूपमा यहाँ आउनुभएको छ। यो साउदी अरबको बसाइ यहाँलाई कस्तो लागिरहेको छ अहिलेसम्म?
साउदी अरबमा श्रम मन्त्रालयबाट श्रम काउन्सिलर र श्रम सहचारी चाहिँ विभिन्न मुख्य गन्तव्य मुलुकहरूमा पठाउने गरिएको छ। यो एउटा 2062-63 पछाडि सुरु ऐनमा व्यवस्था भयो र 64 पछाडि चाहिँ पदस्थापना गर्ने गरिएको छ। र म चाहिँ साउदी अरबमा चौथो व्यक्तिको रूपमा यहाँ आउनु पाएँ मैले आजभन्दा लगभग 20-22 महिना अगाडि। र यहाँ आउँदाखेरि चाहिँ अब अघि नै तपाईँले भने जस्तै साउदी अरबको एउटा आर्थिक अवस्था चाहिँ अलिकति डाउन हुँदै गएको अवस्था थियो र श्रमिकहरू चाहिँ अझै धेरै समस्यामा पर्ने गरेको एउटा प्रवृत्ति चाहिँ बढ्दै गरेको अवस्थामा म आइपुगेको थिएँ। र मैले यो अवस्थामा अलिकति कामको प्रेसर र समस्याहरू, धेरै किसिमका समस्याहरू चाहिँ लाई समाधान गर्ने अवस्थामा रहेँ। र यसले मलाई चाहिँ वैदेशिक रोजगारभित्र पनि मैले नबुझेका कुराहरू पनि बुझाउने एउटा अवसर पनि पाएँ र मैले सकेसम्म यहाँको कानुन, यहाँको परिस्थिति र यहाँको अवस्था अनुसार हरेक नेपालीका समस्यालाई सुन्ने र सम्बोधन गर्ने, सल्लाह सुझाव दिने काम चाहिँ गर्दै आएको छु।
हजुर
र यसले मलाई एउटा राम्रो अनुभव र एउटा राम्रो चाहिँ सिक्ने अवसर दिलाएको जस्तो मैले महसुस गरेको छु।
हजुर, तपाईँ आउनु हुँदाखेरि वास्तवमै हामीले सामाजिक सञ्जाल हेरिरहने र सामाजिक सञ्जालमा समय व्यतीत गर्ने धेरैलाई थाहा छ कि तपाईँ आइरहनु भएको अवस्थामा नेपाल एम्बेसीलाई अथवा नेपाली राजदूतावासलाई फेसबुकबाट सामाजिक सञ्जालहरू मार्फतबाट धेरै गाली गरिन्थ्यो, धेरै एम्बेसीले चाहिँ सहयोग गरेन भनेर थुप्रै गुनासाहरू त्यो सुनिन्थ्यो र यस बिचमा केही भिन्नता पाउनु भएको छ?
मैले सुरु सुरुमा वास्तवमा आउँदाखेरि विभिन्न किसिमका प्रतिक्रियाहरू पाउँथेँ। सुरु सुरुमा एम्बेसीमा चाहिँ कुनै किसिमको चाहिँ भनौँ न एप्रोच पहुँच नभइकन अथवा अरू अनड्यु बेनिफिट चाहिँ का कुराहरू नगरिकन सेवा पाइँदैन भन्ने खालको एउटा मेसेज चाहिँ मैले बारम्बार सुन्ने गर्थेँ र चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्थ्यो। त्यो बिचमा वास्तवमा म आफू त्यस्तो किसिमको कुनै पनि एक्टिभिटीमा संलग्न नभएको र निष्पक्ष रूपमा पारदर्शी ढङ्गले सेवा प्रवाह गर्नुपर्छ र नसकेको कुरालाई स्पष्ट रूपमा भन्नुपर्छ, यो कुरा यसरी सकिन्न र तपाईँले यो बाटो हिँड्नुपर्छ भनेर भन्नुपर्छ भन्ने मान्यता बोकेर आएको हुनाले तपाईँले भने जस्तो पहिला टेलिफोन पनि उठ्दैन, सेवा प्रवाह पनि प्रभावकारी ढङ्गले पाइँदैन, दूतावासमा चाहिँ कुनै न कुनै रूपमा प्रभाव नपारिकन सेवा प्रदान हुँदैन भन्ने मानसिकता बोकेर साथीहरू सम्पर्क गर्नुहुन्थ्यो। र त्यो बिचमा मलाई कतिपय साथीहरूले त्यस्तै खालका कुराहरू पनि गर्नुहुन्थ्यो र मैले त्यसलाई चाहिँ एकदमै नकारात्मक रूपमा उहाँहरूलाई भन्ने गर्थेँ, तपाईँ यस्तो कुरा नगर्नुहोस् र यसरी तपाईँ जो जस्तो अवस्थामा समस्यामा पर्नु भएको छ तपाईँकै सेवाको लागि एम्बेसीमा हामी आएका छौँ र हामीले सक्ने काम तपाईँलाई चाहिँ सहज ढङ्गले गरिदिन्छौँ, नसक्ने काममा तपाईँलाई धैर्य गर्नुहोस्, यो हो उपाय भनेर सिकाउँछौँ र तपाईँले त्यो अनुसारको बाटो हिँड्नुपर्छ भनेर हामीले भन्ने गरेका छौँ। र सेवा प्रवाहका लागि पनि हामीले जस्तो फेसबुकमा, अनलाइनमा जति पनि उहाँहरूले जिज्ञासा राख्नुहुन्छ सेवाग्राहीहरूले, त्यो जिज्ञासालाई सकेसम्म समय र हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले चाहिँ सहज ढङ्गले उहाँहरूलाई सम्झाउने र प्रत्युत्तर दिने काम पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि सुरु सुरुका जस्ता खालका प्रश्नहरू उहाँहरूले राख्नुहुन्थ्यो, अहिले आएर जुन जिज्ञासाहरू राख्नुहुन्थ्यो, जुन एउटा आक्षेप लगाउनुहुन्थ्यो, त्यो चाहिँ कम भएको हो कि भन्ने महसुस चाहिँ मैले गरेको छु र हामी सबै त्यो महसुस पनि गरेकै छौँ होला जस्तो लाग्छ। किनभने मूल्याङ्कन गर्ने कर्ताहरू सेवाग्राही नै हो र तपाईँहरू जस्तो मिडियाको मान्छे नै हो र तपाईँहरूले भनिदिनु भयो भने हामीले त त्यो महसुस गर्दैछौँ, मैले भनि नै हालेँ, र तपाईँहरूले पनि पक्कै पनि एक खालको चाहिँ हिजोको परिस्थितिभन्दा आज फरक ढङ्गले दूतावासबाट सेवा प्रवाह भइरहेको छ भन्ने अनुभूति पक्कै पनि तपाईँहरूले पनि गर्नुभएको होला र हामीलाई पनि त्यस्तै लागेको छ।
यहाँले यसो भनिरहँदा वास्तवमै यथार्थ कुरा राख्नुपर्छ र अहिले सामाजिक सञ्जालहरूमा राजदूतावासलाई गाली गरिएका, राजदूतावासलाई इङ्गित गरेर लेखिएका कुराहरू र त्यसै गरी समाचारहरू समेतमा पनि कमी आएको स्पष्ट रूपमा देख्न सकिन्छ। र ती कुराहरू अब हिजोको दिनमा भनौँ 2016 भन्दा अगाडि निकै बाक्लै रूपमा चाहिँ सामाजिक सञ्जालहरूमा एम्बेसी नेपाली राजदूतावासलाई गाली गरिएका कुराहरू, गुनासा गरिएका कुराहरू धेरै देखिन्थ्यो र ती कुराहरूमा कमी आएको र एउटा पछिल्लो क्रममा त्यसलाई चाहिँ अलिकति फरक ढङ्गले अथवा हिजोको दिनमा जस्तो नदेखिएको कुराहरू यहाँले भन्नुभए जस्तै कुरोहरू हामीले पनि पाएका छौँ र यो यहाँहरूको उपलब्धिको रूपमा र यहाँहरूको सफलताको रूपमा लिनुपर्छ भनेर मलाई पनि लाग्छ। र त्यति हुँदाहुँदै पनि र समस्याका कुराहरू चाहिँ विगतको तुलनामा केही फरक ढङ्गले आउन थालेको हो कि भन्ने देखिन्छ। यसमा कस्तो लाग्छ तपाईँलाई?
अब हिजो मैले यहाँ काम गर्न सुरु गर्दाखेरि अघि नै तपाईँलाई भने मैले साउदी अरबको एउटा आर्थिक अवस्था चाहिँ फरक ढङ्गको परिस्थितिमा गइरहेको अवस्था थियो र त्यस बेलामा कामदारहरूको एउटा भनौँ न तलब नपाउनेदेखि लिएर उनीहरूको आइडी अकामा पनि समयमा नबनाउने, त्यस्तै गरेर कन्ट्र्याक्ट करार पुरा भइसकेपछि पनि कफिलले चाहिँ उनीहरूलाई एक्जिट भिसा नदिने र चाहिँ अब कन्ट्र्याक्ट चाहिँ एक्सटेन्ड गर्ने त्यस्ता खालका समस्याहरू थिए त्यतिखेर पनि र अहिले पनि त्यही प्रकृतिका समस्याहरू छन्। सँगसँगै अब के अरे स्पोन्सरहरू चाहिँ कन्ट्याक्टमा नबसिदिने, त्यस्तै गरेर कम्पनीहरू चाहिँ अब यो साउदीको जुन साउदाइजेसन प्रोग्राम, नितागत प्रोग्राम छ, त्यस अन्तर्गत साउदी नागरिकलाई चाहिँ रोजगारी दिनुपर्ने छ। त्यो अनुसार कम्पनीहरू चाहिँ रातो र पहेँलो ग्रेडमा पनि जाने, त्यो अवस्थामा उनीहरूले चाहिँ अकामा रिन्यू गर्न नसक्ने अनि एक्जिट पनि लगाउन नसक्ने त्यो खालको एउटा चाहिँ अवस्था छ भने कतिपय अवस्थामा साउदी सरकारले कम्पनीहरूलाई कारवाही गरेर उनीहरूको सिस्टम चाहिँ बन्द गरिदिने त्यस्तो खालको परिस्थिति पनि हुन्छ र ती अवस्थामा पनि करार पुरा भइसकेका अथवा अकामा नवीकरण नभएका मान्छेहरूको अकामा नवीकरण नहुने स्थिति पनि देखिन्छ।
हजुर
त्यस्ता खालका समस्याहरू हिजो पनि थिए र आज पनि छन्। विशेष गरेर अब एक वर्ष दुई वर्ष अगाडिसम्म तलब चाहिँ ढिलो गरिदिने त्यो कम समस्या थियो भने अहिले चाहिँ अलिकति बढी चाहिँ बढेको छ र मान्छेहरूलाई अकामा नबनाइदिने पनि त्यो अब पैसाकै कारण हुँदो रहेछ। त्यसमा सरकारलाई तिर्नुपर्ने राजस्व लगायतका कुराहरूको कमी भएको कारणले कामदारहरूको अकामा नबनेर एउटा गैर कानुनी हैसियतमा बस्नुपर्ने अवस्था रहेको स्थिति चाहिँ हामीले भोगिरहेका छौँ।
हजुर
र वास्तवमा भन्ने हो भने कामदारले जुन एउटा सम्झौता अनुसारको सेवा सुविधा पाउने हो र यहाँ बस्दाखेरि उसले कानुनी हैसियतमा बस्न पाउनुपर्ने हो, त्यो अवस्था नभएर नै समस्याको सिर्जना हुने रहेछ र ती समस्याहरू चाहिँ हिजो पनि थिए र आज पनि छन्। र प्रकृति फरक भनेको चाहिँ अब यहाँको समय परिस्थितिले कहिलेकाहीँ अलिकति फरक ढङ्गको प्रकृति हुनु स्वाभाविक होला, तर जनरल समस्याहरू चाहिँ अहिले मैले भने जस्तै अब यी कुराहरू हुन्। र हामीसँग चाहिँ अब हाम्रो कामदारहरूसँग चाहिँ यस्तो अवस्थामा हामी अब के गर्ने, के उपाय छ त यहाँको कानुनी प्रक्रिया चाहिँ भनेर नजान्दा पनि हामीले चाहिँ अलिकति बढी समस्या भोगेका हौँ कि भन्ने मलाई लाग्छ। र हामीले अलिकति जानकारी के पनि दिनु पर्यो भन्दाखेरि यो अवस्था जस्तो मैले भने 3 महिनासम्म काम दिएन स्पोन्सरले, अथवा 3 महिनासम्म तलब दिएन, अथवा 3 महिनासम्म अकामा दिएन भने त्यो अवस्थामा कामदार सिधै चाहिँ यहाँको लेबर अफिस, श्रम अदालत चाहिँ यहाँको भनौँ लेबर कोर्ट भन्छ, त्यो लेबर कोर्टमा गएर क्लेम गर्ने बित्तिकै लेबर कोर्टले चाहिँ कफिललाई बोलाएर उनीहरू बिचको नेगोसिएसन गराउने अथवा चाहिँ उसलाई निर्देशन दिने त्यो खालको चाहिँ कानुनी व्यवस्था छ।
हजुर हजुर।
त्यस कारणले त्यस्तो अवस्थामा हामी 3 महिनाभन्दा पछाडि पनि चुप लागेर 8-10 महिनाकै स्यालेरी नपाएको अवस्थामा पनि बसिरहेका हुन्छौँ। र एउटा चाहिँ अलिकति अव्यवहारिक पक्ष के पनि हो भन्दा यस्तो सुविधा पनि पाइरहेको छैन र त्यही कफिलको एगनेस्टमा हामी लेबर कोर्ट जाँदाखेरि फेरि चाहिँ भोलि आवासै पनि नपाइने हो कि, अथवा जुन एउटा खान दिएको छ, बस्न दिएको छ त्यो पनि नपाइने हो कि भन्ने त्रासले पनि हामी नगइराखेको अवस्था बुझी देखिएको छ।
जस्तो एकछिन हजुरले यो भन्दा भन्दै हजुर हो
तर अब आज या भोलि 5-7 महिनापछि पनि त्यहीँ जानुपर्छ भने 3 महिनाको लगत्तै हामी किन नजाने, गएर अलिकति चाहिँ हामीले कानुनी प्रक्रियामा अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने सन्देश चाहिँ म हाम्रा जुन अब समस्यामा परेका साथीहरूलाई भन्न चाहन्छु यो मिडिया मार्फत।
हजुर।
र हामीले पनि कफिललाई नै सम्बोधन गरेर ल हाम्रो मान्छे समस्यामा पर्यो, यो समस्याको समाधान गरिदेऊ भनेर हामीले पनि उनीहरूलाई प्रेसर नै गर्ने हो र लेबर अफिसले पनि उनीहरूलाई प्रेसर नै गर्ने हो र कामदारले पनि उनलाई प्रेसर नै गर्ने हो र दबाब दिएर चाहिँ त्यो काम गराउने हो। त्यस कारणले यस्ता खालका समस्याहरू जुन समस्या अघि तपाईँले सोध्नु भएको छ, समस्याको प्रकृति फरक होला कुनै कुनै केसहरूमा, तर जनरल समस्या चाहिँ हाम्रो नेपाली कामदारहरूको अलिकति गैर कानुनी एक्टिभिटीमा संलग्न हुने, जस्तो चोरीमा अथवा मादक पदार्थ सेवनमा र केसहरू लाग्ने, ट्राफिक एक्सिडेन्ट भएर केसहरू लाग्ने, र अब चाहिँ अलिकति कफिलको कामलाई हेलचेक्राइ गरेर चाहिँ तलबहरू कटाउने र लगायतका अरू समस्याहरू होलान्।
भनेपछि हजुर हजुर। हजुर।
तर मेजर चाहिँ अकामा नबनाउने, सेवा सुविधा जुन सम्झौता अनुसारको सेवा सुविधा नपाउने, मेन कुरा चाहिँ यही नै हो अहिलेसम्मको ट्रेन्ड मैले अनुभव गरेको चाहिँ।
जस्तो अघि यहाँले भन्नुभयो लेबर कोर्ट जानुपर्छ र न्याय खोज्नको निम्ति समस्यामा पर्यो भने त्यसको समाधान खोज्नको निम्ति लेबर कोर्ट जानुपर्छ भनेर भन्नुभयो। लेबर कोर्ट भनेपछि हाम्रा नेपाली दाजुभाइहरूले जो समस्यामा पर्नुहुन्छ उहाँहरूले बिना हिचकिचाहट, बिना सङ्कोच लेबर कोर्ट जानुपर्छ भन्ने कुरोलाई जोड दिन चाहनुहुन्छ, होइन त?
एकदम हो, किनभने कानुनी हिसाबले जुन सम्झौता गरिएको हुन्छ रोजगारदाता र कामदार बीच, त्यो सम्झौताको कार्यान्वयन दुवै पक्षले गर्नुपर्छ।
हजुर
अब कुनै एउटा पक्षले त्यसको पालना गरेन भने, कामदारको पक्षले अथवा चाहिँ रोजगारदाताको पक्षले गरेन भने त्यसको निगरानी गर्ने अथवा त्यसको चाहिँ भनौँ न नियमन गर्ने काम चाहिँ यहाँको कानुन अनुसार, साउदी अरबको कानुन अनुसार लेबर कोर्ट नै हो।
हजुर।
त्यस कारणले लेबर कोर्टमा हामीले क्लेम गरेपछि उनले त्यसको नियमन गरेर त्यसलाई कामदार र रोजगारदाता बीचको जुन असमझदारी छ अथवा सम्झौता पालन नगरेको अवस्था छ, त्यो यथार्थ के हो बुझेर त्यो समस्याको समाधान गर्ने निकाय भनेकै लेबर कोर्ट भएको हुनाले त्यो निकायमा जानु चाहिँ एउटा अनिवार्य प्रक्रिया नै हो भनेर मैले भन्न चाहन्छु।
ए भनेपछि अब उनीहरूले एम्बेसीमा पहिला कुराकानी गरेर अनि कपिल कम्पनी अथवा कपिलसँग कुराकानी गरेर समस्या समाधान गर्ने बाटो अवलम्बन गर्नुभन्दा उनीहरूले आफ्नो अधिकार खोज्न लेबर कोर्ट साउदी अरबको कानुन अनुसार लेबर कोर्ट जान उपयुक्त हुन्छ, अनि होइन त? अनि त्यस पछाडि जस्तो एउटा कुरो, हजुर
यसो भनिराख्दाखेरि मैले सिधै एम्बेसीमा सम्पर्क नगर्नुहोस् अथवा कपिलसँग सम्पर्क नगर्नुहोस्, तपाईँ लेबर कोर्ट जानुहोस् भनेर भन्न खोजेको चाहिँ होइन।
हजुर
तपाईँहरूलाई समस्या पर्यो भने तपाईँहरूले आफ्नो एम्बेसीमा पनि सूचना दिन सक्नुहुन्छ, दिनुपर्छ र हामी कफिलसँगै संवाद गर्छौँ, यो समस्या यसरी समाधान गर्दै यो कानुन अनुसार, यहाँको कानुन अनुसार तैँले चाहिँ सम्झौताको परिपालना गर्नुपर्छ भनेर हामी स्पोन्सरसँग कुरा गर्छौँ।
हजुर
हामीले कुरा गर्दाखेरि स्पोन्सरले चाहिँ समाधान गर्ने कुनै अवधि तोकेर समय देला अथवा तत्कालै समस्याको समाधान गरिदेला, त्यो सहज प्रक्रिया भयो।
हजुर
पहिला त सबभन्दा पहिलो कुरा त कामदारले कफिललाई नै रिक्वेस्ट गर्ने हो, मलाई तलब दे, मेरो सेवा सुविधा, मेरो सम्झौताको परिपालना तैँले गर्दे भनेर भन्ने हो। अनि दोस्रो चरणमा भएन भने एम्बेसीमा खबर गरेर मैले भन्दा पनि मानेन, त्यस कारणले तपाईँहरूले भनिदिनुहोस् भनेर भन्ने गर्नुहुन्छ र त्यो पनि प्रक्रिया हो। र हामीलाई भन्नुहुन्छ, हामीले नोट गर्छौँ र हामी यहाँ त्यो उहाँहरूको गुनासो चाहिँ दर्ता गर्छौँ र दर्ता गरिसकेपछि उहाँहरूको इन्फर्मेसन लिएर हामी संवाद गर्छौँ स्पोन्सरसँग।
हजुर हजुर
त्यो हाम्रो कामदार यसरी समस्यामा पर्यो, तैँले यसरी तलब दिएको छैनस् अथवा अगाउ बनाइदिएको छैनस्, यो बनाइदिए भन्दा उसले यथार्थ आफ्नो समस्या भन्छ, म रातो क्याटेगोरीमा छु अथवा पहेँलो क्याटेगोरीमा छु अथवा मेरो अहिले इकोनोमिक क्राइसिस छ, म यति दिनभित्रमा तेरो कामदारलाई चाहिँ समस्या समाधान गरिदिन्छु भन्छ।
हजुर।
अब त्यो अनुसार समस्या समाधान गरिदिन्छु भनेर उसले कमिटमेन्ट गरिसकेपछि हामीले कामदारलाई पनि के भन्छौँ भने तपाईँहरू पर्खिनुहोस्, धैर्य गर्नुहोस्, यति दिन उसले समयमा आएको छ, त्यो समयसम्म पर्खिदिनुहोस् भन्छौँ। अब त्यो समयसम्म पनि समाधान भएन भने फेरि तागेता गर्छौँ हामी। तागेता गर्दा पनि उसले चाहिँ समस्याको समाधान गरेन भनेको विकल्प चाहिँ अब लेबर अफिस जानु नै हो भनेर मेरो धारणा हो।
अनि जस्तो लेबर कोड गइसके पछाडि समस्याहरू आउने पनि गरिरहेको छ, जस्तो कम्पनीले अथवा कपिलले बस्न नदिने, खान नदिने, त्यो अवस्थामा चाहिँ अब ती कामदारहरूको बिचल्ली हुन्न, उनीहरूले के गर्ने?
यो अवस्था अब आउँछ, अघि नै मैले पनि भने यो अवस्था कतिपय ठाउँमा आउँछ, तर साँच्चै बुझ्ने कफिल हो भने आफूले गल्ती गरेको छु, मैले सेवा सुविधा दिनुपर्छ र यो मेरो कामदार हो, मेरो स्पोन्सरसिपमा आएको, मेरो संरक्षणमा आएको भन्ने मान्यता राख्छ भने उसले खान नदिने अथवा बस्न नदिने अवस्था आउँदैन। र उसलाई हामीले पनि भन्छौँ तैँले चाहिँ तलब नदिएको कारणले समस्या सिर्जना भयो, उसले अधिकार खोज्नको लागि लेबर अफिस गयो र तैँले नै तेरो संरक्षणमा आएको, तेरो स्पोन्सरसिपमा आएको मान्छे भएको हुनाले तैँले खान बस्न दिनुपर्छ भनेर हामी दबाब दिन्छौँ र उहाँहरूले पनि, लेबर अफिसले पनि त्यही निर्देशन दिन्छ र कामदारले पनि त्यही माग गर्नुपर्छ र उनीहरूसँग त्यो खालको एउटा चाहिँ समझदारी गरेर उनीहरूकै खाने बस्ने सुविधासहित काम पनि छोड्नु भएन र सँगसँगै एउटा कानुनी प्रक्रियाको लडाइँ चाहिँ लड्नुपर्छ र यसरी जान सकिन्छ। यो खाने बस्ने जिम्मेवारी पनि यहाँ साउदी अरब बस्नुन्जेल स्पोन्सरकै हो भन्ने चाहिँ एउटा स्थापित मान्यता हो र त्यो जिम्मेवारी दायित्व पनि स्पोन्सरकै हो र उसले पुरा गर्नै पर्छ।
अब उसले त्यो गरेन भने त्यो अवस्थामा हाम्रो तर्फबाट, नेपाल सरकारको तर्फबाट के हुन सक्ला त?
हामीले उसलाई चाहिँ अनुरोध गर्ने हो, तिमीले कानुन बमोजिम उसले पाउने सेवा सुविधा दिनुपर्छ र उसले जुन अहिले कानुनी लडाइँको लागि लेबर अफिस गएको छ ऊ कानुनी प्रक्रियाको अगाडि गएको हो, त्यस कारणले तपाईँको दायित्व उसलाई खाने बस्ने स्यालेरी दिने दायित्व तपाईँको हो, उसले आफ्नो अधिकार खोजेको हो र तपाईँले निकाल्नु हुँदैन भनेर हामीले चाहिँ मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ र सहजीकरण गरेर उसलाई खाने बस्ने सुविधा दिलाउँछौँ र स्पोन्सरसँग हामी प्रत्यक्ष संवाद गरेर त्यो समस्याको समाधान गर्ने अधिकतम प्रयास गर्छौँ।
जस्तो दिएन, त्यही त, त्यो एउटा जिम्मेवार भएको अवस्थामा, एउटा बुझ्ने स्थिति रहेको अवस्थामा ती कम्पनीहरूले गर्लान् भन्ने कुरो भयो होइन, र गरेका पनि छन्।
हजुर।
तर कतिपय अवस्था के देखिया छ भने अब त्यसरी अधिकार खोज्न लेबर कोर्ट जाने बित्तिकै कम्पनीले निकालिदिने, रुमबाट निकालिदिने, कतिपय अवस्था अनि खाना नदिने, काम पनि नदिने त्यो स्थिति छ। र त्यो अवस्थामा उनीहरू चाहिँ अब बिजोग हुने अवस्थामा देखिन्छ नेपाली कामदारहरू अथवा भनौँ श्रमिकहरू। त्यो स्थितिमा अनि सरकारले उनीहरूको, नेपाल सरकारले ती कामदारहरूको हितको निम्ति कुनै कार्यक्रमहरू, कुनै त्यस्तो सोचहरू बनाएको छैन त? अब न्याय नपाइने उनीहरू अब खर्च पनि हुन्न।
अब नेपाल सरकारले अहिलेसम्म जस्तो भनौँ न त्यस्तो खालको परिस्थिति आउँदाखेरि जिम्मेवारी भनेको स्पोन्सरको र अब स्पोन्सरबाट पनि हामीले त्यो अवस्था दिलाउन सकेनौँ भने सबभन्दा पहिला हामीले जिम्मेवार मेन पावरलाई पनि हामी कतिपय अवस्थामा रिक्वेस्ट गर्ने गरेका छौँ र उनीहरूबाट पनि खाने बस्ने व्यवस्था मिलाएका छौँ। सँगसँगै अब दुवै पक्षबाट समाधान भएन भने पनि हामीले अब राज्यले जुन एउटा प्रक्रिया सेल्टर हाउस सञ्चालन गर्ने भनेर भनेको छ, तर आधिकारिक रूपमा अहिले पनि अब साउदी अरबमा त्यस्तो सेल्टर छैन। महिला कामदारहरूको हाउसमेटहरूको चाहिँ लागि हामीले केही व्यवस्था गरेका छौँ भने पुरुष कामदारहरूको एकदमै इमर्जेन्सी परेको अवस्थामा केहीलाई हामीले सेल्टरमा पनि राखेका छौँ।
हजुर हजुर
तर त्यो अवस्थामा अब राज्यले उनीहरूलाई खाने बस्ने सुविधाको लागि चाहिँ पर्याप्त व्यवस्था गर्न नसकेको र यो अब सबै ठाउँमा सम्भव पनि नहुने अवस्था भएको हुनाले कतिपय अवस्थामा हामीले कम्युनिटीलाई पनि गुहारेका छौँ र कम्युनिटीबाट पनि उनीहरूलाई खाने बस्ने व्यवस्थाका लागि अल्पकालीन व्यवस्थाको लागि चाहिँ प्रयासहरू गरेका छौँ र अनुभव त्यस्तो पनि छ। सँगसँगै दूतावासमा पनि कतिपय अवस्थामा राखेका पनि छौँ, तर अब दूतावासमा त्यस्तो खालको व्यवस्थापन गर्न सहज छैन। अहिले हामीलाई अब त्यस्तो सुविधाहरू पर्याप्त रूपमा राखेर हामीले सधैँभरि त्यसलाई चाहिँ निरन्तरता दिन सक्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि यी अवस्थाहरूमा चाहिँ हामी स्पोन्सर र मेन पावरलाई नै बढी से बढी दबाब दिएर उनीहरूको जिम्मेवारीभित्र नै राखेर उनीहरूको हित र कल्याणका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ र उनीहरूलाई नै जिम्मेवार बनाउनुपर्छ भनेर कानुनी प्रावधान पनि छ र त्यो कानुनी प्रावधान अनुसार हामी चाहिँ त्यही प्रक्रियामा अगाडि बढिरहेका छौँ।
अब त्यो कानुनी प्रक्रियाका कुराहरूको हिसाबले र यहाँहरूले बढीभन्दा बढी मेन पावर जो सम्बन्धित श्रमिकको के अरे पठाउने मेन पावर हो, श्रमिकलाई पठाउने मेन पावर, उसलाई जिम्मेवार बनाउने कुरोमा यहाँहरूले जोड दिने कुरो र उसलाई उसको कारणले समस्यामा परेको कामदारको सम्बन्धमा ऊ जिम्मेवार हो भन्ने कुरोलाई यहाँहरूले जोड दिने कुरो यतै अत्यन्तै सराहनीय कुरो हो, राम्रो पक्ष हो त्यो, होइन। तर अब कस्तो देखिया छ भने यो आर्थिक क्राइसिसको हिसाबले अघि पनि भनियो, लामो समय काम गरिरहेका, अब कतिपय त तपाईँको 5-7 वर्षभन्दा बढी काम गरिरहेका मानिसहरू, हाम्रा कामदारहरू चाहिँ श्रमिकहरूको पनि समस्या देखा परेको छ, होइन। उनीहरूको पनि अब कम्पनीले त्यसरी गैर जिम्मेवार व्यवहार गर्ने अथवा आर्थिक समस्याको कारण ती अवस्थाहरू आउने गरेका छ। अब त्यसमा मेन पावर त जिम्मेवार हुन सक्दैन होला, होइन। त्यो स्थितिमा के गर्न सकिएला?
अब जस्तो लामो समयसम्म काम गरेको 8-10 वर्ष, 10 वर्षभन्दा माथि काम गरेका साथीहरू पनि यताकता समस्यामा पर्ने गर्नुभएको छ।
हजुर।
अब किनभने लामो समयसम्म काम गरिसकेपछि कम्पनीसँगको कामदार र कम्पनीको स्पोन्सरसँगको सम्बन्ध पनि सुमधुर हुनुपर्छ भन्ने एउटा अनुमान हो र सम्बन्ध सुमधुर हुँदाहुँदै पनि कतिपय अवस्थामा समस्यामा पर्ने गर्नुभएको छ। जस्तो 8-10 वर्ष काम गरिसकेको तर अहिले कम्पनी चाहिँ अब समस्यामा पर्यो, समस्यामा परिसकेपछि उनले तलब पनि नपाउने र आफ्टर सर्भिस बेनिफिट पनि नपाउने स्थितिमा पनि केही केसहरू रहेका छन्। त्यस्तो अवस्थामा साउदी अरबमा अब चाहिँ उसलाई स्पोन्सरको विरुद्धमा लेबर अफिसै जानुपर्छ, उसले आफ्टर सर्भिस बेनिफिट पाउन पनि, तलब पाउन पनि र एक्जिट पाउनको लागि पनि। र त्यो अवस्थामा उसले चाहिँ कफला ट्रान्सफर भन्छ, अब यहाँ एउटा चाहिँ स्पोन्सरसिप ट्रान्सफर गर्न पनि पाउने प्रावधान छ र स्पोन्सरसिप ट्रान्सफर गरेर अर्को कम्पनी, अर्को राम्रो कम्पनी अथवा अर्को रोजगारदाता खोजेर जान सक्ने अवस्था पनि हुन्छ र उसले अर्को रोजगारदाता खोजेर जाने र अर्को ठाउँमा काम गर्दै गर्ने र यो पुरानो कफिलको चाहिँ विरुद्धमा जुन आफ्टर सर्भिस बेनिफिट र ड्यु स्यालेरीहरू पाउने क्लेम गर्ने लेबर अफिसमा त्यो मुद्दा चाहिँ कन्टिन्युस गरेर अब सुविधा लिएरै जानुपर्छ। अगाडि चाहिँ हामीले अब यहाँबाट एक्जिट जाने भन्दा पनि आफ्टर सर्भिस बेनिफिट र ड्यु स्यालेरीहरू लिएर जाँदा राम्रो हुन्छ। त्यस कारणले स्पोन्सरसिप ट्रान्सफर गरेर भए पनि यी कुराहरू चाहिँ सेवा सुविधा लिएरै जानुहोस् भनेर हामीले चाहिँ भन्ने गरेका छौँ र त्यस अनुसार हामी सहजीकरण पनि गर्छौँ।
हजुर।
र साथीहरूले कतिपय अवस्थामा लेबर कोर्टमा मुद्दा गरेर त्यो आफ्टर सर्भिस बेनिफिट र ड्यु स्यालेरी लिएर पनि जानुभएको छ। तर त्यो बिचमा अब काम पनि छैन, स्यालेरी पनि छैन, अब कम्पनी लगभग बन्द भइसकेको अवस्था छ र एक्जिट पनि मिल्दैन भने कफला ट्रान्सफर गर्नु चाहिँ एउटा उत्तम विकल्प हो भन्ने कुरा चाहिँ यहाँ देखिन्छ र त्यो अभ्यास पनि कतिपय अवस्थामा हामीले गरेका छौँ र साथीहरूले पनि गर्नुभएको छ।
हजुर।
र अहिलेको अवस्थामा जस्तो भनौँ न, नेपाली कामदारहरूलाई अब अथवा विदेशी कामदारहरूलाई साउदी अरबमा चाहिँ बिस्तारै बिस्तारै रिप्लेसमेन्ट गर्ने हाई स्यालेरीको हाई पोस्टको भनेर चाहिँ भनिएको छ। त्यसले पनि अब एउटा के सन्देश दिन्छ भने हामीले चाहिँ बिस्तारै बिस्तारै लामो सर्भिस गरेको र कम्पनीको स्थिति चाहिँ अब बिग्रिँदै जाँदैछ भने बेलैमा चनाखो भएर स्पोन्सरसिप ट्रान्सफर गर्ने अथवा सुविधा लिएर एक्जिट जाने प्रक्रियामा चाहिँ अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि कम्पनीको आर्थिक स्थिति कस्तो भइरहेछ त्यसप्रति पनि चनाखो भएर हामीले व्यवहार गर्नु पर्यो अथवा समयमै बुद्धि पुर्याउनु पर्यो भन्ने पनि हो, होइन त?
एकदम हो। यो अहिलेको अवस्थामा चाहिँ हामीले अब लामो समय काम गरिराखेका छौँ। कतिपय अवस्थामा अब कम्पनीको स्थिति, सबै स्थिति त आफूलाई थाहा नहोला, तर पनि विभिन्न एक्टिभिटीहरूको कारणले कम्पनी कुन अवस्थामा जाँदैछ र भोलि हाम्रो भविष्य के छ भन्ने कुरामा आफू चनाखो हुनु चाहिँ अहिलेको अवस्थामा राम्रो हुन्छ भन्ने पनि मैले चाहिँ त्यो सन्देश पनि दिन खोजेको हो।
एकदम एकदम राम्रो कुरो भन्नुभयो। र एउटा अब अर्को राम्रो पछि एउटा सूचना के नै प्राप्त भयो भने तपाईँ मार्फत त्यस्ता पुराना कामदारहरूले अर्को कम्पनीमा ट्रान्सफर गरेर र आफूले पाउनुपर्ने जुन हक हो त्यो हकको निम्ति निरन्तर लेबर कोर्टमा अथवा त्यसको निम्ति लड्न पनि सक्ने कुरो जुन राख्नुभयो, यो अत्यन्तै अहिले बाहिर नआइरहेको नयाँ कुरो पनि आयो। यसका लागि यहाँलाई धन्यवाद। र अर्को समस्या के देखा परिरहेको छ भने नेपालबाट जो रिक्रुटिङ गरेर ल्याएका मानिसहरू, कामदारहरू हुन्छन्, उनीहरूलाई लामो समयसम्म अथवा अकामा नबनाइदिने र त्यतिकै उनीहरूलाई चाहिँ काममा लगाउने यो खालको अवस्था छ, समस्याहरू होइन। यो अवस्थामा चाहिँ के गर्न सक्लान् उनीहरूको? ती अब 3 महिनाको भिजिट भिजामा ल्याए हुन्छ होइन, र त्यसपछि अकामा नबनाइदिए पछाडि उनीहरू अब इलिगल हुन्छन्।
हजुर,
यो अवस्थामा उनीहरूले के गर्न सक्लान् ती पीडितहरूले, समस्यामा परेकाहरूले?
अब यस्तो अवस्था चाहिँ मैले चाहिँ म के भन्न चाहन्छु भने अहिले अब हुन त पहिला विगतको प्रवृत्ति भन्दा, ट्रेन्ड भन्दा अहिले कामदार साउदी अरब आउने कामदारहरूको ट्रेन्ड अलिक घट्दो क्रममा छ। किनभने समस्या आयो, त्यस कारणले अलिकति मान्छे चनाखो हुन्छ। स्वाभाविक रूपमा यो सन्देश नेपाली कामदारहरूमा पनि पुगेको छ, त्यस कारणले आउने क्रम पनि घट्दो क्रममा छ र कामदारको एउटा घट्दो ट्रेन्ड पनि छ अहिले।
हजुर
त्यस कारणले यहाँ आउनुभन्दा अगाडि कम्पनी कस्तो अवस्थामा छ मेन पावरले पनि त्यो बुझ्नुपर्छ।
हजुर
मैले कामदार पठाइराखेको कम्पनी कुन अवस्थामा छ, उसले मैले कहाँ पठाएका कामदारहरूलाई सेवा सुविधा दिन सक्छ सक्दैन, त्यो कुरा कन्फर्म भएर मात्रै पठाउनुपर्छ भन्ने एउटा मैले चाहिँ मेन पावरहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
हजुर
र सँगसँगै मेन पावर र एजेन्टहरूले कामदारहरूलाई अलिक ठुलो सपना देखाउने गरेको छन्, त्यो सपना पनि नदेखाउनुहोस् अब। किनभने वास्तविक कुरा भन्यो भने कोही मान्छेले त्यो चोइस गर्ने वा नगर्ने भन्ने कुरा विवेक उसका त्यो कामदारमा भर पर्छ। तपाईँले यथार्थ कुरा भनिदिनु भयो, यो काम हो, यति स्यालेरी हो, यो सेवा सुविधा पाउँछस्, कम्पनीको स्थिति यस्तो छ भन्दाखेरि ऊ आउने या नआउने निर्णय कामदारले गर्छ। तर उसलाई चाहिँ नभएको सुविधा पाउँछस्, 800 स्यालेरीमा पठाइरहेको छ, तर तैँले चाहिँ ओभर टाइम गरेर 1600 कमाउँछस् भनेर भनिदियो र यहाँ काम छैन भने उसले त त्यो सपना देखेर आउँछ।
होइन,
त्यस कारणले त्यस्तो खालको एक्टिभिटी रोक्न पहिला त नेपालमै मेन पावर र कामदार चनाखो हुनु पर्यो, त्यस्तोमा आउनै भएन। दोस्रो, आइसकेपछि कम्पनीले जुन अकाउन्ट बनाइदिएन अथवा समयमा स्यालेरी दिएन भने अब मेन पावरसँग पनि गुनासो गर्ने, पहिला उसले पठाएको हो, त्यस कारणले उसलाई पहिला गुनासो गर्ने, दोस्रो गुनासो राजदूतावासमा गर्ने, अनि तिनैवटा आफू कम्पनी, चारैवटा भनौँ न, मेन पावर कम्पनी, रोजगारदाता कम्पनी, कामदार र दूतावास, चारैवटाको समन्वयमा यो समस्याको समाधान खोज्नुपर्छ।
हजुर
कम्पनीलाई नै अब आइसकेपछि कम्पनीकै जिम्मेवारी हुन्छ। तपाईँले अघि भन्नुभयो भिजिट भिसा भनेर, 30 दिन 90 दिनको भिजिट भिसा होइन कि 90 दिनको वो चाहिँ त्यो आमिल भिसामै आएको हुन्छ, यो भिजिट भिसा भन्ने हुँदैन, आमिल भिसामै आउँछ र त्यो 30 दिनभित्र फर्किनु पर्यो भने पनि उसले स्पोन्सरले नै उसलाई फिर्ता गर्नुपर्छ। त्यस कारणले स्पोन्सरले एक्जिट नलाएसम्म ऊ फिर्ता जान सक्दैन। त्यही कारणले हामी दूतावासको तर्फबाट अथवा मेन पावरको तर्फबाट अथवा कामदार स्वयंले कम्पनीसँग रिक्वेस्ट गरेर 3 महिनाभित्र मलाई अकामा, स्यालेरी र सारा कुरा सेवा सुविधा उपलब्ध गराउनुपर्छ, सक्दैन भने मलाई एक्जिट दिएर पठाइदिए भनेर चाहिँ माग गर्ने र काम दिन सक्दैन भने त उसले अब फिर्ता गर्नुपर्छ, स्पोन्सरले पनि उसको पनि दायित्व हो। होइन, अब ल्याइसकेपछि काम पनि दिन्छु, सेवा सुविधा पनि दिन्छु भनेपछि 3 महिनाभित्रमा उसले इन्सुरेन्स, अकामा र सेवा सुविधा सबै दिनुपर्छ। र त्यो नदिएको अवस्थामा चाहिँ अघि नै मैले भने जस्तो अब लेबर कोर्ट भन्दा अर्को विकल्प छैन, लेबर कोर्ट गएर नै यसको समस्याको समाधान खोज्ने हो।
हजुर भनेपछि ती 3 महिनाभित्रमा अकामा नपाएकाहरू अथवा उनीहरूलाई जुन समस्या परेका छन् उनीहरू पनि लेबर कोर्ट जान सक्छन् भन्न यसको अर्थ, अथवा माध्यम त्यही हो।
हजुर, उनीहरू 3 महिना सुरुमै आउने बित्तिकै पनि 3 महिनामा अकामा बनाइदिएन अथवा 3 महिनासम्म काम दिएन अथवा 3 महिनासम्म चाहिँ सेवा सुविधा दिएन भने उनीहरूले लेबर कोर्ट जानु पर्छ, जान सक्छन्। हामी मेनपावरले अथवा दूतावासले समन्वय गर्दा पनि नभएको अवस्थामा उनीहरूले त्यो बाटो नै अवलम्बन गर्नुपर्छ।
अनि जस्तो उनीहरूलाई त्यो स्थितिमा हिँड्न डुल्न यताउति बाहिर निस्किनको निम्ति समस्या पर्छ कि पर्दैन?
अब 3 महिनासम्म त उनीहरूलाई समस्या पर्दैन, उनीहरूसँग पासपोर्ट हुन्छ, उनीहरूको भिसा भ्यालिड हुन्छ, त्यसले समस्या भएन। तर 3 महिना पछाडि उनीहरूको स्थिति चाहिँ अलेखपत्त जस्तो हुन्छ र त्यो अवस्थामा चाहिँ लेबर अफिसमा गएर क्लेम गरेपछि उनीहरूले त्यो एउटा चाहिँ अनुमति पर्चा दिन्छ। त्यो अनुमति पर्चा भएपछि उनीहरूले त्यो चाहिँ फ्रीली काम गर्न, अर्को ठाउँमा पनि काम गर्न एउटा चाहिँ अवसर पाउँछन्। त्यो ओराका पेपर भन्दो रहेछ, उनीहरूले चाहिँ त्यो तारिक पर्चा भनेर भन्छौँ हामी, त्यसैलाई तारिक पर्चाभित्रै एउटा तिमीले चाहिँ यो अन्यत्र काम गर्न पनि अनुमति दिएको जस्तो एउटा पेपर चाहिँ दिने रहेछ।
हजुर।
र त्यो पेपर लिइसकेपछि त्यही कम्पनी, त्यही स्पोन्सर कहाँ बसिराख्नुपर्छ, त्यसै कहाँ काम गरिराख्नुपर्छ भन्ने पनि हुँदैन।
ए
उसले अन्यत्र कहीँ अर्को रोजगारदाता अथवा मेन पावरले पनि कतिपय अवस्थामा मिलाइदिएको हुन्छ, अर्को रोजगारदाता कहाँ गएर काम गर्न सक्छ र सेवा सुविधा पाउन सक्छ। र भोलि लेबर अफिसले पनि उसलाई चाहिँ त्यो दिन सक्दैन भने कि अब स्यालेरी, ड्यु स्यालेरी दिलाउन प्रयास गर्छ र दिलाउँछ, दिलाउन सकेन भने त्यो कफला गरेर जुन कम्पनीमा काम गरिरहेको छ त्यो कम्पनीमा ट्रान्सफर पनि गरिदिन सक्छ।
हजुर।
त्यस कारणले त्यो एउटा अवसर पनि कामदारहरूले चाहिँ पाउँछ।
हजुर।
लेबर अफिसमा क्लेम गरिसकेपछि त्यही कफिलकोमा बस्न खान पाइएन दिएन भने पनि अन्यत्र अर्को रोजगारदाता खोजेर पनि काम गर्न सकिन्छ।
हजुर। अनि अर्को कुरो, जस्तो कन्ट्र्याक्ट पुरा भयो र कन्ट्र्याक्ट पुरा भइसके पछाडि पनि नपठाइरहेको र के अरे अझ थप राखिरहेको स्थितिहरू पनि पाइन्छ। त्यस्तो अवस्थामा त्यस्ता नेपालीहरूले अथवा त्यस्ता कामदारहरूले कसरी स्वदेश फर्कन पाउलान्, त्यसका माध्यमहरू उपायहरू के होलान्, कि यसको बारेमा अलिक बताइदिनु न।
अब उसको स्थिति चाहिँ लेखबद्धै छ अथवा ऊ भ्यालिड आइडी छ उसँग र सबै कुरा कानुनी रूप हैसियत सकारात्मक छ भने कफिलले नै उसलाई एक्जिट दिलाउनुपर्छ।
हजुर।
र कफिलले चाहिँ कतिपय अवस्थामा कामदारको स्वीकृति बेगर पनि अकामा रिन्यू गरिदिएर 2 वर्षभन्दा बढी राखेको भन्ने पनि गुनासोहरू कतिपय अवस्थामा हामीले पाएका छौँ।
हजुर।
त्यो अवस्थामा हामीले चाहिँ 2 वर्षमा तैँले एग्रिमेन्टमा चाहिँ के अरे बिदा दिनुपर्छ भनेर व्यवस्था छ, त्यस कारणले तैँले बिदा दिए भन्दाखेरि उनीहरूले चाहिँ अब बिदा मलाई कामदार चाहिएको छ, मैले चाहिँ दिन सक्दिनँ भन्ने कुराहरू पनि आउँछ।
हजुर। हजुर।
र त्यो अवस्थामा कामदार र रोजगारदाता बिचको समझदारी भयो भने त तपाईँको एक्सटेन्ड गरेर अरू 1 वर्ष पनि बस्न सक्छ। तर होइन, रोजगारदाताले आफू एकतर्फी रूपमा कामदारको सहमति बेगरै उसले चाहिँ बढी समय राख्न खोज्छ भने अब हामीले सहजीकरण गर्छौँ।
हजुर। हजुर।
हामीले सहजीकरण गर्दा पनि भएन भने चाहिँ उनीहरूको कन्ट्र्याक्ट जुन 2 वर्षको हो त्यो कन्ट्र्याक्ट अनुसार मैले कन्ट्र्याक्ट पुरा गरेँ, मैले नेपाल जान पाउनुपर्छ भनेर कफिलसँग भन्ने, कफिलले दिएन र तैँले काम गर्नै पर्छ भन्यो भने त्यसको पनि विकल्प चाहिँ लेबर अफिस नै हो, होइन, लेबर कोर्टै जानुपर्छ।
हजुर।
र कतिपय अवस्थामा हामीले चाहिँ कन्ट्र्याक्ट कम्प्लिट भइसक्यो, अब तैँले चाहिँ यो कामदारलाई एक्जिट भिसा दिनुपर्छ अथवा रिइन्ट्री दिन्छस् भने पनि तेरो खुसी हो, रिइन्ट्री दे अथवा एक्जिट दे भन्दाखेरि उसले चाहिँ अब कम्पनी कुनै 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 अवस्थामा रातो क्याटेगोरीमा अथवा चाहिँ पहेँलो क्याटेगोरीमा भएको अवस्था छ, त्यस कारणले मैले अहिले दिन सक्दिनँ, केही दिन धैर्य गर, यो म ग्रिनमा ल्याउँछु अनि त्यस पछाडि एक्जिट दिन्छु भन्छ। केही समय उनीहरूलाई पर्खिनु पर्ने स्थिति पनि हुनसक्छ।
हजुर।
र कतिपय अवस्थामा चाहिँ होइन मलाई कामदारको आवश्यकता छ, मैले चाहिँ उसलाई राख्छु भनेर पनि भन्छ। त्यो अवस्थामा दुईटा पक्षको बिचमा एउटा सहमति संवाद गरेर समस्याको समाधान गर्ने गरिएको छ।
हजुर।
र घरै जाने अवस्थामा चाहिँ कफिललाई अलिकति प्रेसर दिएर हामीले पनि ल यसलाई पठाइदिए भनेर भन्दाखेरि कतिपय अवस्थामा पठाइदिएको छ। नपठाएको अवस्थामा हामीले उहाँहरूलाई पनि के एडभाइस गर्छौँ भन्दाखेरि तपाईँ अब एक्जिटै जाने हो भने अब कामै गर्न आउनु भएको छ, काम गर्नुहोस्, अरू 1 वर्ष उसले पठाइदिन्छु भनेको छ, पैसा पनि कमाउनुहोस्, समझदारी गर्नुहोस्, काम गर्नुहोस् पनि भन्छौँ।
हजुर।
कतिपय अवस्थामा सल्लाह त्यसरी पनि दिन्छौँ। होइन मेरो जानै छ, मेरो घरमा पनि समस्या छ, त्यस कारणले म जान्छु नै भन्यो भने उसँग संवाद गरेर उसलाई एक्जिट दिए, अरूलाई बरु के अरे सहमति गर्ने काम गर्ने, सहमति गर्ने कामदारहरूलाई काममा लगा, नगर्नेलाई पठाइदिए भनेर कतिपय अवस्थामा त्यसरी पठाइएको पनि छ।
हजुर। हजुर
र अब कुनै पनि हालतमा जानुपर्ने र कुनै पनि हालतमा स्पोन्सरले पनि एक्जिट नदिने अवस्थामा चाहिँ लेबर अफिसै गएर लेबर अफिसकै डिसिजनलाई चाहिँ मान्नुपर्ने अवस्था पनि हामीले भएका छौँ।
हजुर।
त्यसरी चाहिँ एक्जिट दिलाउन हामीले अब प्रयास गर्छौँ, भएन भने लेबर अफिस गएर उसको विरुद्धमा केस गरेर लेबर अफिसको निर्णय अनुसार उसलाई एक्जिट दिलाइदिए भनेर निर्णय गराएर अनि एक्जिट दिलाएर पनि गएको अवस्था पनि छ कतिपय अवस्था।
हजुर, अर्को कुरो चाहिँ कामदारहरू चाहिँ अस्वस्थ भएको अवस्थामा के अरे घर जान चाहन्छन् होइन, त्यो स्थितिमा पनि घर जान नदिएर स्वदेश फर्किन नदिएर चाहिँ काममा लगाइरहेको स्थितिहरू देखिन्छ होइन, यो स्थितिमा के गर्न सकिएला?
अब यहाँ त्यो स्थिति धेरै देखिन्छ होइन। अब कतिपय अवस्थामा चाहिँ साँच्चै बिरामी भएर पनि अप्ठ्यारोमा परेको हुन्छ, कतिपय अवस्थामा चाहिँ बिरामी भइयो भनेपछि चाहिँ पठाइदिन्छ भनेर पनि कामदारहरूले चाहिँ बिरामीको बहाना गर्ने गरेको पनि पाइएको छ।
हजुर हजुर
र वास्तविक बिरामी र अब चाहिँ भनौँ न एउटा बिरामी भएको देखाउने बिरामी कामदार पनि हामीले भएका छौँ।
हजुर
र यी कुराले गर्दाखेरि साँच्चीकै बिरामी भएको मान्छे पनि कहिलेकाहीँ चाहिँ उनले कफिलले चाहिँ यो बिरामी भएको होइन बहाना गरेको भन्ने खालको मेसेज पनि हामीले पाएका छौँ। त्यस कारणले यसमा हामी स्वयं कामदारहरू पनि विभिन्न अभ्यास गर्ने क्रममा केही चाहिँ गल्ती गरेका अवस्था पनि हामीले भएका छौँ।
हजुर
तर साँच्चै बिरामी भयो भने डाक्टरको सर्टिफिकेट डाक्टरलाई देखाउने, किनभने यहाँ हरेक स्पोन्सरले इन्सुरेन्स, हेल्थ इन्सुरेन्स गरिदिएको हुन्छ र डाक्टरलाई देखाउने, डाक्टरले साँच्चीकै बिरामी हो भने उसले सर्टिफाई गरिदिन्छ यो काम गर्न असक्षम छ, यसलाई चाहिँ एक्जिट दिलाइदिनु राम्रो हुन्छ भनेर डाक्टरले सिफारिस गर्यो भने उसलाई हामीले चाहिँ ल यसलाई एक्जिट दिएर पठाइदिए भनेर भन्छौँ र उसले पठाएको पनि छ साँच्चैको बिरामीलाई। तर जुन अब बिरामी भएको सामान्य बिरामी भयो तर मान्छेले चाहिँ त्यसलाई नै चाहिँ एउटा आधार बनाएर होइन म जानुपर्छ भन्दाखेरि डाक्टरले न लेख्न सक्छ न कफिलले उसलाई चाहिँ दिन सक्छ।
भनेपछि हजुर
त्यस कारणले साँच्चै बिरामी भएको अवस्थामा त वास्तवमा पठाउनै पर्छ, हामीले प्रयास पनि गरेका छौँ र कफिलले पठाएको पनि छ, डाक्टरले लेखिदिएको पनि छ।
हजुर
यी सबै कुरा मिल्यो भने सहज ढङ्गले उसलाई चाहिँ एक्जिट दिएर पठाइएको छ। तर कतिपय अवस्थामा बिरामी भएको एउटा चाहिँ सामान्य बिरामी छ, यहीँ उपचार गर्दा पनि हुन्छ, मान्छे आत्तिएर चाहिँ जान्छु जान्छु भन्दाखेरि चाहिँ त्यो अवस्थामा कतिपय अवस्थामा हामीले स्पोन्सरबाट सहयोग पनि नपाएको अवस्था पनि छ र उनीहरू चाहिँ अब बस्नुपर्ने र यहीँ चेकअप गराएर यहीँ फेसिलिटी छ, यहीँ उपचार गराएर राख्छु भनेर पनि भनेको छ र त्यसरी उपचार गराएर फेरि चाहिँ रिकभरी भएर केही महिनाको जुन लेबर ल अनुसारको रेस्ट पिरियड छ त्यो बिताएर फेरि काममा फर्केको अवस्था पनि छ।
हजुर
त्यस कारणले साँच्चै बिरामी भएको मान्छेलाई डाक्टरको सर्टिफिकेट अनुसार एक्जिट दिलाउन सकिन्छ, स्पोन्सरले पनि दिलाउँछ, हामीले पनि प्रयास गर्छौँ। तर अब सामान्य बिरामी छ अनि ल अब चाहिँ मेरो सबै सकियो, अब मैले चाहिँ यहीँ चाहिँ अब म बिरामी भएर यहीँ मर्ने भएँ भनेर चाहिँ जो साथीहरूले भन्नुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति काउन्सेलिङको आवश्यकता पनि महसुस गरेका छौँ हामीले। र उहाँहरूलाई कतिपय अवस्थामा हामीले जानेका आइडियाहरू काउन्सेलिङ गरेर उहाँहरूको चाहिँ स्वास्थ्यलाई फेरि चाहिँ रिस्टेट गरेको अवस्था पनि हामीले भएका छौँ।
ए हजुर ए ए हजुर।
र बिरामी भएका मान्छेहरूलाई, वास्तविक बिरामीलाई एक्जिट दिलाउनलाई त्यति धेरै ठुलो समस्या छैन, तर सामान्य बिरामी र यहीँ उपचार गर्दाखेरि हुन्छ भन्ने खालको बिरामीहरूलाई र डाक्टरले सर्टिफाई नगरेको बिरामीहरूलाई पठाउनलाई अलिकति कठिन छ।
अनि जस्तो अर्को कुरो अब स्वाभाविक छ, मानवीय विभिन्न स्वभावहरू हुन्छ एकातिर भने अर्कोतिर मान्छे अब परिवारसँग सम्बन्धित पनि हुन्छन् श्रमिकहरू र उनीहरूको घर परिवारमा जुन समस्याहरू आइपर्छ, कहिले अब आफ्ना अभिभावकहरूको देहान्त निधन हुने यस्ता घटनाहरूको सम्बन्धमा पनि यस्ता घटनाका बेलामा पनि उनीहरूलाई जान नदिएका कुराहरू छन् होइन, यस्तो स्थितिमा के गर्न सकिएला, उनीहरूले के गर्नुपर्छ?
अब यहाँ साउदी अरबको कानुन, यहाँको संस्कृति अनुसार परिवारको सदस्यको मृत्यु हुँदाखेरि उनीहरूले पनि 5 दिन बिदा दिने प्रचलन रहेछ, कानुनमा त्यो व्यवस्था रहेछ। त्यसले गर्दाखेरि उनीहरूले त्यस्तो अवस्थामा त्यही 5 दिन बिदा दिन्छु भन्छ।
तर होइन, हाम्रो संस्कृति अनुसार, हाम्रो परम्परा अनुसार त्यस्तो घरमा कुनै घटना भयो, परिवारको सदस्यको मृत्यु भयो भने हाम्रोमा त खान पनि मिल्दैन र अरू ठाउँमा बस्न पनि मिल्दैन, त्यहीँ गएर चाहिँ यसरी हामीले चाहिँ पुरा गर्नुपर्छ, संस्कृति अनुसारको यो प्रक्रियाहरू पुरा गर्नुपर्छ र छोरो नै जानुपर्छ र एकजना छोरा छ भने त झनै अनिवार्य छ भनेर हामी कतिपय अवस्थामा कफिललाई रिक्वेस्ट गर्छौँ। र राम्रो कफिल छ, अलिकति बुझ्ने छ, अलिक हामीले कन्भिन्स गर्न सक्यौँ, त्यस्तो अवस्थामा सहजै चाहिँ बिदा दिएको अवस्था पनि छ। कतिपय अवस्थामा होइन, अब चाहिँ मर्ने मरिगयो, अब तैँले किन चाहिँ बिदा जानु पर्यो र भनेर पनि त्यस्तो खालको व्यवहार गर्ने कफिलहरू पनि छन्। र यी दुईटै कुराहरू रहन्छ। जस्तो सहज ढङ्गले एक्जिट पाएर अथवा रिएन्ट्री पाएर पनि गएका छन् र आफ्नो संस्कृति अनुसारको क्रियाकर्म पुरा गरेर फर्केर आएका पनि छन् साथीहरू।
हजुर।
अब कतिपय अवस्थामा त्यो चाहिँ बिदा नपाएर यहीँ बस्नुपर्ने अवस्था पनि भोगेको छ। अब त्यो बिदा नदिने चाहिँ स्पोन्सरको प्रकृति र उसको कम्पनीको त्यसले पनि फरक पार्छ।
हजुर।
त्यस कारणले यो चाहिँ अब कम्पनीमा कामदार र रोजगारदाता बिचको एउटा सम्बन्ध अनि हामी र के अरे कम्पनीको रोजगारदाता बिचको संवाद, यी कुराहरूबाट समस्याको समाधान गर्ने हामी प्रयास गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। कतिपय अवस्थामा सफल पनि भइएको छ, कतिपय अवस्थामा सफलता हात नलागेको अवस्था पनि छ। र यहाँको कानुन अनुसार, यहाँको संस्कृति अनुसार उसले भन्ने कुरा, उसले दाबी गर्ने कुरा पनि छ र हामीले हाम्रो संस्कृति र कल्चर अनुसार दाबी गर्ने कुराहरू पनि छन्।
यसमा हजुर।
र त्यो दुईटै कुराहरू मैले भने सहज ढङ्गले गइएको अवस्था पनि छ र अलिकति असहज भएर रोकिनुपर्ने अवस्था पनि भएका छौँ। र यसलाई चाहिँ एउटा संवाद र सहजीकरण गरेर निकास निकाल्नुपर्छ र निकास निकाल्न सबैको भूमिका सकारात्मक हुनुपर्छ भन्ने नै हो।
भनेपछि ठ्याक्कै हामीले सोचे जस्तो अथवा हाम्रो संस्कृति परम्परा अनुसारको जस्तो अगाडि बढ्नको निम्ति कानुन, यहाँको कानुनले चाहिँ साथ दिँदैन, होइन त?
हजुर, यहाँको कानुन र यहाँको जुन प्रोभिजन छ, यहाँको संस्कृति छ, अब यहाँ आइसकेपछि ल्यान्ड अफ ल भन्छ नि, कानुन संस्कृति पनि एउटा कानुनका पाटा हुन्। त्यस कारणले यहाँ आइसकेपछि अब त्यसलाई पनि अलिकति हामीले विचार चाहिँ पुर्याउनु पर्ने अवस्था देखिएको छ। यो विषयमा हामीले हाम्रै संस्कृति, हामी हाम्रै कानुन अनुसार मात्रै चल्छौँ भनेर पनि त्यो सहज छैन। र यहाँ चाहिँ यहाँको अनुसार गर्नु पर्दाखेरि उनीहरूले अलिकति त्यसलाई सहजीकरण नगरेको अवस्था हामीले अनुभव गरेका छौँ। त्यो चाहिँ एउटा संस्कृति र कानुनको बेमेलका कारणले सिर्जना भएको अवस्था हो।
अनि अर्को कुरो जस्तो यहाँ काम कार्यरत रहेकै अवस्थामा कतिपय कामदारहरूको मृत्यु हुने कुराहरू पनि छन्, होइन? अब उनीहरूको लास पठाउने सवालका कुराहरूमा, शव पठाउने सवालको कुराहरूमा निकै समस्याहरू भोगेको अथवा समय लागेको कुराहरू पनि छ, होइन? यो वास्तवमा यो लास पठाउने सवालको कुरामा के हाम्रो एम्बेसीले व्यवस्था गरेको भन्ने कुराहरू पनि आउँछ, होइन? यसमा के भएको हो यस्तो, यसको बारेमा के समस्याहरू के के हुन्, यसको अलिकति भनिदिनु।
अब यो सब अब विभिन्न भवितव्यको कारणले अथवा सामान्य मृत्यु अथवा चाहिँ दुर्घटनाको कारणले अथवा चाहिँ विभिन्न कारणले, मृत्युका विभिन्न कारण हुन्छन्, ती कारणले नेपाली नागरिकहरूको मृत्यु भइरहेको हुन्छ साउदी अरबमा पनि, विदेशको अरू गन्तव्य मुलुकमा पनि।
हजुर।
र उनीहरूको शव चाहिँ अब संस्कृति अनुसार हामीले नेपालै पठाउने गरेका छौँ र केही व्यक्तिहरूको यहाँ परिवारको सहमतिमा यहीँ पनि दफन हुने प्रचलन छ।
हजुर।
अब नेपाल पठाउनु पर्दाखेरि यहाँ विभिन्न प्रक्रिया छन्, जस्तो अब मृत्यु भइसकेपछि पुलिस रिपोर्ट बनाउनु पर्यो, डेथ सर्टिफिकेट गर्नु पर्यो, त्यस पछाडि के अरे मेडिकल रिपोर्ट तयार गर्नु पर्यो, अनि उसको ड्युज क्लियरेन्स गर्नु पर्यो। ड्युज क्लियरेन्स पनि अब लेबर अफिसबाट गर्नुपर्छ। र यी प्रक्रियाहरू भइसकेपछि अनि बल्ल हामीले चाहिँ उसलाई यो सब पठाउन चाहिँ स्वीकृति दिन्छौँ, एनओसी भन्छौँ हामी, नो अब्जेक्सन सर्टिफिकेट, त्यो जारी गर्छौँ।
हजुर।
जारी गरिसकेपछि अब कार्गोको व्यवस्थापन गरेर बडी बनाएर कार्गोमा चाहिँ सिट लिएर अनि पठाउनु पर्ने हुन्छ। अब यहाँको प्रशासनिक प्रक्रिया लगायतका यी जुन death certificate, medical report, police report, dues clearance यी गर्दाखेरि नै अलिकति समय लाग्ने गरेको छ यहाँ।
हजुर। हजुर।
अब त्यसलाई कम्पनीले अलिकति चाँडो गरिदियो, सपोर्ट कम्पनीबाट राम्रो रेस्पोन्स भयो भने चाँडो भएको पनि छ र कम्पनीले रेस्पोन्स गर्दैन, ड्युज क्लियरेन्स गर्दैन, पुलिस रिपोर्ट लगायतका मेडिकल रिपोर्टहरू पनि चाँडो बनाइदिएन भने अलिकति समय लाग्छ।
हजुर।
र हामीले निरन्तर फलोअप गरिरहेका हुन्छौँ। जतिखेर कामदारको मृत्यु हुन्छ हामीलाई इन्फर्मेसन हुन्छ, हामीले कम्पनीसँग संवाद गरेर सम्बन्ध राखेर हामी निरन्तर फलोअप गर्छौँ ल यो काम छिटो गर्दै, यसो गर्दै, यसो गर्दै भनेर। तर कतिपय अवस्थामा अब कम्पनीको अघि नै मैले भने कम्पनी आफै पनि समस्यामा हुन्छ, कुनै बेलामा चाहिँ उसको अब आर्थिक स्थितिको कुरा आउँछ, अब मान्छेकै चाहिँ एउटा व्यस्तताको कुरा आउला, ती कुराहरूले अलिकति डिले छ। र यहाँको अरू मुलुकको भन्दा साउदी अरबमा चाहिँ सब फिर्ता पठाउन अलिकति समय लाग्ने गरेको छ, हामीले त्यो अनुभव गरेका छौँ। र जति सक्दो चाँडो हामीले विभिन्न चरणमा विभिन्न सम्बन्धित सरकारी निकायहरूमा छलफलमा बस्दा अथवा संवादमा बस्दा, मिटिङमा बस्दा यो कुरालाई चाहिँ अलिकति चाँडो गरिदिन पाए हुन्थ्यो भनेर हामीले बारम्बार राख्ने पनि गरेका छौँ। र केही हदसम्म दुवैतर्फको कम्पनी र हाम्रो एम्बेसी लगायतको इफोर्ट अलिकति स्पिडमा भयो र चाहिँ काम छिटो भइदियो भने चाँडो पनि फर्किन्छ र काम छिटो भइदिएन र कम्पनीले अलिकति रेस्पोन्स गरिदिएन भने ढिलो पनि भएको छ।
हजुर। हजुर।
र अब सब पठाउनको लागि खर्च पनि हुन्छ र त्यो खर्च चाहिँ अब यहाँको श्रम कानुन अनुसार स्पोन्सरले बेहोर्नु पर्ने हुन्छ। अब स्पोन्सर कतिपय अवस्थामा गैर जिम्मेवार भइदिन्छ। अब यहाँ मैले अब केही अनुभवहरू पनि गरेको छु। यो आजाद भिसा भन्छ, हुन त आजाद भिसा हुँदैन भनेर भन्छु म, किनभने कुनै न कुनै स्पोन्सरको प्रोटेक्सनमै कामदार आएको हुन्छ र उसले चाहिँ अब फ्री अकामा सकामा आफैले रिन्यू गर्ने अनि स्पोन्सरलाई केही रकम दिने र फ्रीली काम गर्ने खालको चाहिँ कामदार हुँदो रहेछ यहाँ।
हजुर।
त्यस्तो खालको कामदार भएपछि कम्पनी स्पोन्सर चाहिँ रेस्पोन्सिबल नभइदिने, त्यो त मलाई केही सर्टेन फेसिलिटेट मात्रै गरिदिएको, मेरो प्रोटेक्सनमा रहेको मात्रै हो र मेरो जिम्मेवारीभित्रको होइन भनेर पनि भन्छ। त्यो अवस्थामा खर्च बेहोर्न नसकेर पनि ढिलो भएको अवस्थाहरू कतिपय अवस्थामा हामीले बेहोरेका छौँ। र त्यस्तो अवस्थामा हामीले हाम्रो सरकारसँग अथवा यहाँको सम्बन्धित स्पोन्सरसँग विभिन्न चरणमा संवाद गरेर त्यस्ता सबहरूलाई पठाउने गरेका छौँ। र सामान्य रूपमा हेर्दाखेरि प्रक्रियागत चरणहरू धेरै भएको र स्पोन्सर अथवा कम्पनीको एउटा चाहिँ अलि संवेदनशीलता र कार्य प्रक्रियालाई अलिकति द्रुत गतिमा अगाडि बढाउने र सपोर्टिभ रोल नभएको कारणले चाहिँ हामीले कठिनाई भएका छौँ कतिपय अवस्थामा।
हजुर।
होइन भने यहाँको एउटा चाहिँ जुन प्रक्रिया हो ती प्रक्रिया पुरा गरेर सबहरू चाहिँ नियमित रूपमा गइराखेको छ र हामीले त्यसलाई चाहिँ दूतावासको व्यवस्था भन्न पनि मिल्दैन र यहाँको प्रक्रियागत कुराहरूलाई पुरा गर्ने र कम्पनीहरूको सपोर्ट र दूतावासको प्रयास, यी सबै कुराको सम्मिश्रणका रूपमा हामीले चाहिँ अहिलेसम्म काम गरिरहेका छौँ।
हजुर।
र सब जस्तो संवेदनशील विषयमा कोही पनि मान्छे मलाई लाग्छ ढिलो गरौँ भनेर त हुँदैन, त्यो सोच्न पनि सकिँदैन।
हजुर।
त्यस कारणले ती कुराहरूलाई अलिकति यहाँको प्रक्रियागत विषयका कारणले ढिलो हुने गरेको छ र त्यो ढिलोलाई हामीले अहिलेसम्म सहन गर्दै आएका छौँ र यसलाई छिटो गर्ने कुरामा हामी प्रयासरत छौँ र जति छिटो पठाउन सकिन्छ त्यो हाम्रो उपलब्धि हो।
हजुर। अनि जस्तो हजुर। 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 हजुर।
हामी पनि अब सब पठाउँदाखेरि छिटो पठाउन सक्यो भने एउटा चाहिँ आत्मसन्तुष्टि, छिटो पठाउन सक्यो भन्ने हुन्छौँ भने परिवारका सदस्य पनि सन्तुष्ट हुन्छन्। त्यस कारणले यो कुरामा चाहिँ हामी व्यवस्था पनि गर्दैनौँ।
हजुर। हजुर।
यहाँहरूले त्यस्तो नसोचिदिनुहोस् र सबै साथीहरूलाई म यही अनुरोध गर्न चाहन्छु। र यहाँको प्रक्रियागत कारणले, प्रशासनिक प्रक्रियाको कारणले चाहिँ कहिलेकाहीँ अलिकति ढिलो हुन्छ र कम्पनीको सपोर्टिभ रोल नभएको कारणले पनि ढिलो हुने गरेको छ।
हजुर। हजुर।
यही नै कारण हो।
अनि अर्को कुरो जस्तो यसरी चाहिँ ढिलो हुँदाखेरि अब कतिपय लास पठाउन समस्या हुँदाखेरि अथवा ढिलो हुँदाखेरि अब त्यो लास पठाउनको लागि कामदार घर परिवारले शुल्क तिर्नुपर्छ कि पर्दैन?
अहिलेसम्म परिवारका सदस्यले शुल्क तिरेर लगेको मलाई जानकारीमा छैन।
हजुर।
यहाँ अब अलपत्र अवस्थामा रह्यो सब, स्पोन्सरले पनि पैसा बेहोरेर पठाउन सकेन भने हामी चाहिँ सरकारी निकायमा परराष्ट्र मन्त्रालय मार्फत वैदेशिक रोजगार प्रवर्धन बोर्डमा अनुरोध गर्छौँ र वैदेशिक रोजगार प्रवर्धन बोर्डले पनि सब पठाउने विषयमा पैसा निकासा गरेर कतिपय अवस्थामा खर्च बेहोरेर पठाइएको छ।
र अहिलेसम्म तपाईँले भने जस्तो पारिवारिक परिवारकै खर्चमा सब गएको मलाई मेरो जानकारीमा, मेरो कार्य अवधिमा मेरो जानकारीमा छैन।
हजुर हजुर। अनि अर्को कुरो जस्तो जति कामदारहरूको यहाँ मृत्यु हुन्छ, यो मृत्यु भएका कामदारहरूको सम्बन्धमा जस्तो पाउनुपर्ने क्षतिपूर्तिका कुराहरू होइन, गोसीबाट पाउनुपर्ने जुन भन्छ, यी कुराहरू कस्तो कस्तो अवस्थामा पाइन्छ अथवा कस्तो अवस्थामा चाहिँ पाइँदैन रहेछ भन्ने बारेमा अलिकति बताइदिनु न। यो मृत्यु भएपछि पाउने बिमाका रकमहरू।
अब सामान्य मृत्यु भनौँ न, नेचुरल डेथ भन्छ, प्राकृतिक मृत्युमा अब क्षतिपूर्ति नपाउने अवस्था हुन्छ। गोसीको अब इन्सुरेन्स गरेको छ, ट्राफिक एक्सिडेन्टको छ भने त्यसमा क्षतिपूर्ति पाइन्छ। ट्राफिक एक्सिडेन्टमा पनि अब कतिपय अवस्थामा गल्ती कसको छ, गल्तीको आधारमा त्यो क्षतिपूर्ति पाउने अदालतले निर्णय गर्छ यहाँको, त्यो अनुसार क्षतिपूर्ति पाउँछ। र नेचुरल डेथमा क्षतिपूर्ति पाउँदैन, उसले ड्युज क्लियरेन्स, ड्युज मात्रै पाउँछ, उसको जे बाँकी बक्यौता छ आफ्टर सर्भिस बेनिफिट अथवा स्यालेरी बाँकी त्यो पाउँछ। र ट्राफिक एक्सिडेन्ट र वर्क प्लेस एक्सिडेन्ट भन्छ। वर्क प्लेस एक्सिडेन्ट भएर मृत्यु भएको छ भने 80-84 महिनाको तलबसम्म गोसीले दिन्छ।
हजुर।
र ट्राफिक एक्सिडेन्ट छ भने त्यो ट्राफिक एक्सिडेन्टको प्रकृति अनुसार उसले के कति पाउने हो त्यो अदालतले निर्णय गर्छ र त्यो अनुसार पाउँछ। र वर्क प्लेस एक्सिडेन्टको चाहिँ यहाँ सेक्योर्ड छ। वर्क प्लेस एक्सिडेन्टमा अब दुर्घटना भयो र घाइते भयो भने घाइतेको आधारमा कति पर्सेन्ट कति कति दिने भन्ने त्यो एउटा कानुनी व्यवस्था छ, त्यो अनुसार पाइन्छ। र मृत्यु भएको अवस्थामा, वर्क प्लेस एक्सिडेन्ट भएर मृत्यु भएको अवस्थामा चाहिँ कम्पनी गोसीले 84 महिनाको तलब दिने भनेर चाहिँ कानुनमै लेखिएको छ र 84 महिनाको तलबसम्म पाउने, अधिकतम चाहिँ 84 महिनाको तलबसम्म पाउने अवस्था हुन सक्छ।
ए अनि अर्को कुरो, ती कामदारहरूले जस्तो अब त्यो काम गरिरहेको अवस्थामा मृत्यु भएको बेलामा पाउने जुन रकम छ अथवा भनौँ त्यो गोसीबाट पाइने रकम, ती पाउने प्रक्रियाहरू चाहिँ कस्तो हुन्छ? उनीहरूले एम्बेसीलाई उपलब्ध गराउँछ अथवा सोझै कामदारलाई उपलब्ध गराउँछ?
अब यो गोसीको चाहिँ एम्बेसीमा त्यति धेरै भूमिका हुँदैन। अब यो जुन गोसी वर्कप्लेस एक्सिडेन्टको छ, कम्पनीले इन्सुरेन्स गरेको छ गोसीमा भनेपछि उसले कम्पनीले नै क्लेम गरिदिन्छ र गोसीले चाहिँ सबै उसको नेचर, जुन डेथको नेचर छ, सबै मुजुल्का आदि इत्यादि उसको प्रक्रिया पुरा गरेर सम्बन्धित परिवारको हकवाला जो छ, यहाँको सरिया कानुन अनुसार हकवालालाई उसले चाहिँ बाँडफाँड गरेरै पठाउँछ र सिधै डाइरेक्ट पठाउने गरेको पाइएको छ।
हजुर।
कतिपय अवस्थामा अब चाहिँ हामीले अलि ढिलो भयो र फलोअप गरेका छौँ र एम्बेसी मार्फत पठाइदिए पनि हुन्छ भनेर हामीले भन्यौँ र उसले त्यसरी पठायो भने पनि एम्बेसी मार्फत गएको पनि छ कतिपय अवस्थामा। तर सामान्यतया गोसीले चाहिँ आफै सम्बन्धित परिवार जुन हकवालाहरू छ, यहाँको सरिया कानुन अनुसार हकवालाको नाममा पठाइदिन्छ सिधै।
अनि जस्तो यो श्रम सम्झौताको कुराहरू यस्तै कुराहरूमा अड्केको छ भनेर सुन्नमा आएको थियो, के कुरा सही हो? जस्तो यो 24 घन्टा इन्सुरेन्स हुनुपर्ने भन्ने खालको कुरा अथवा वर्क प्लेसमा नभइकन नेचुरल डेथ हुँदाखेरि पनि के अरे बिमा रकम पाउनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो अडान भएको कारणले सम्झौता हुन नसकेको भन्ने कुराहरू पनि आछ हो?
अब यसमा चाहिँ विभिन्न चरणमा द्विपक्षीय श्रम सम्झौता गर्ने, द्विदेशीय श्रम सम्झौता गर्ने भनेर विभिन्न चरणमा छलफल भएको छ र नेपाल सरकारले प्रमुख गन्तव्य मुलुकहरूमा श्रम सम्झौता गर्ने भनेर प्रक्रिया अगाडि बढाएको पनि छ, छलफलको चरणमा छ र साउदी अरबमा पनि यही छलफलकै चरणमा छ। र छलफल हुँदाखेरि जनरल एग्रिमेन्ट भनेर जनरल वर्करको एग्रिमेन्ट एउटा र हाउस होल्ड वर्कर घरेलु कामदारको अर्को सम्झौता गर्ने भनेर छलफलमा आएको छ। र जनरल वर्करको सबै जुन सम्झौताका टर्म एन्ड कन्डिसन छन् त्यसमा लगभग सहमति भइसकेको छ भने घरेलु कामदारको हकमा चाहिँ यही तपाईँले भने जस्तो इन्सुरेन्स हुनुपर्छ भनेर चाहिँ नेपाल सरकारले राखेको छ।
हजुर।
र त्यो कुरामा यहाँको सरिया कानुन अनुसार लाइफ इन्सुरेन्स चाहिँ हुँदैन भनेर यहाँको सरकारले भनेको छ।
र त्यही एउटा कन्डिसनमा चाहिँ सहमति जुटिसकेको अवस्था होइन, छैन, र त्यसैले रोकिएको हो भनेर पनि अहिले मैले भन्न सक्दिनँ, होइन।
हजुर
अब यो छलफलको चरणमा भएको हुनाले प्रक्रियागत ढङ्गले अगाडि बढ्छ र अब यसमा चाहिँ गिभ एन्ड टेक भनौँ न, अब आफ्नो कुरा राख्ने र अर्कोले अब त्यसलाई चाहिँ स्वीकार गर्ने या नगर्ने आफ्नो परिस्थिति अनुसार रहन्छ।
हजुर।
र दुई देशको सरकार हाई लेभलमा जस्तो मन्त्री स्तरमा वार्ता भइसकेपछि र एउटा खालको चाहिँ शर्तहरूमा न्यूनतम शर्तहरू पुरा भइसकेपछि यो सम्झौता पक्कै पनि हुन्छ। र अहिले चाहिँ छलफलको चरणमा तपाईँले भने जस्तो इन्सुरेन्सको विषय पनि उठान भएको हो र साउदी सरकारले चाहिँ सरिया कानुन अनुसार लाइफ इन्सुरेन्स गर्न मिल्दैन भनेको हो भने नेपाल सरकारले चाहिँ लाइफ इन्सुरेन्स गरिदेऊ भनेर भने हो।
ए, त्यही कारणले गर्दाखेरि विशेष गरेर घरेलु कामदारका कुराको सवालमा यसलाई के अरे पठाउने सवालको कुराहरूमा पनि र सम्झौता अगाडि बढाउने सवालमा पनि समस्याको रूपमा रहेको भन्नु के अरे बाहिर आएको कुरालाई सत्यको नजिक अथवा सही कुरो रहेछ भन्ने कुरोमा पनि बुझ्नु पर्यो होइन त? र अनि हजुर।
छलफलको क्रममा छ, संवाद छलफल भइरहेको छ र छलफलको क्रममा यो एउटा कुरामा दुईटा देशको बीचको सरकारी अधिकारीहरू बीच चाहिँ सहमति नजुटेको हो र यो छलफल गरेर यसलाई टुङ्ग्याउने पक्षमा दुईटै सरकार लाग्छन् भन्ने विश्वास छ र यो टुङ्गिसकेपछि सम्झौताको चरणमा पुगेर अब कुन लेभलबाट हस्ताक्षर गर्ने हो त्यो चरणमा गएर हस्ताक्षर हुने अवस्था पुग्छ भन्ने मलाई लाग्छ।
हजुर।
र अहिले संवाद छलफलको चरणमा उठेका विषयहरू यी हुन् र अब त्यसैले रोकिएको हो भनेर चाहिँ अब मैले भन्न पनि सक्दिनँ।
जस्तो
र अब अहिले नेपालको भनौँ न अब चाहिँ एउटा सङ्क्रमणकालीन अवस्थाको कारणले पनि यसलाई निष्कर्षमा नपुगेको हो कि भन्न चाहिँ सकिएला।
हजुर।
अब यी विषयहरू छलफलबाट टुङ्गो लाग्ने र निर्णयकर्ताले निर्णय गरिसकेपछि अनि अन्तिममा सम्झौता हुने हो। त्यस कारणले अब यसैले अड्केको भनेर पनि नभनौँ, यो छलफलको क्रममा उठेका विषय हुन् यी।
अनि जस्तो अर्को कुरो, जस्तो हाम्रो महामहिमज्यू राजदूत डाक्टर महेन्द्र प्रसाद सिंहज्यूले पनि पटक पटक साउदी अरब सरकारको उपल्लो तहका निकायमा भेटघाट गर्ने र विभिन्न कुराहरू पनि बाहिर आइरहेकाहरू छन् होइन। यसबाट उहाँको कूटनैतिक पहलबाट हालसम्म के कतिका उपलब्धिहरू देखिएका छन्, यसको बारेमा अलिकति बताइदिनु न।
अब एउटा कूटनीतिक तहमा हाई लेभल अफिसियलसँग, हाई लेभल पदाधिकारीसँग भेटघाट गर्ने, आफ्ना कुराहरू राख्ने, संवाद गर्ने, द्विपक्षीय सम्बन्धका विषयहरूमा कुरा गर्ने त्यो एउटा सामान्य प्रक्रिया हो। अब यी प्रक्रियाहरू अब राजदूत साहब आएको अब 5-6 महिना हुन लाग्यो। अब 5-6 महिनामा अब क्रिडेन्सियल पेश गरिसकेपछि अलिक भेटघाट गर्ने क्रमलाई अलिक तीव्रता दिइएको छ र यसबाट पक्कै पनि सकारात्मक प्रभाव पर्छ नै दुई देशको सम्बन्ध लगायतका विषयहरूमा र यहाँ उठिरहेका इस्युहरूको विषयमा, समस्या र समाधानका विषयहरूमा छलफलले पक्कै पनि सकारात्मक रिजल्ट ल्याउँछ।
हजुर
र अब सुरुवात भएको छ, राम्रो प्रगति भएको छ। अब कतिपय कुराहरू संवादबाट उठेका विषयवस्तुहरू सम्बोधन पनि भएका छन्। त्यस कारणले यसले उपलब्धि हासिल गरेकै छ भनेर भन्नुपर्छ। तपाईँहरूकै मिडियामा आइसकेको छ। अब अस्तिको भेटघाटबाट चाहिँ केही रोकिएका शवहरू पनि गए र केही लामो समयसम्म काम गरेका कामदारहरूको विषयहरू पनि चाहिँ उठान भएको छ र त्यसलाई पनि समाधानको तर्फ चाहिँ प्रगतिहरू भएका छन्।
हजुर। हजुर।
र जुन सामान्य श्रमिक समस्याहरू छन् तिनमा पनि अलिकति तीव्र रूपमा संवादबाट चाहिँ सम्बोधन भइरहेको छ। त्यस कारणले उपलब्धि क्रमशः देखिँदै जान्छ, यहाँहरूले पनि अनुभव गर्नुहुन्छ र हामीले पनि त्यो एउटा सहजीकरणको प्रक्रिया, कूटनीतिक प्रक्रिया हो र सहजीकरण हुन्छ र यसबाट उपलब्धि हासिल हुन्छ। हाम्रो दुई देशको सम्बन्ध र यहाँ काम गर्ने वातावरण सकारात्मक हुन्छ भन्ने अपेक्षा गरेरै यी क्रियाकलापहरू अगाडि बढेका छन् र यसबाट स्वाभाविक रूपमा सकारात्मक र सहजीकरण भएर काममा सहज आएको छ। यो तपाईँ हामीले अनुभव गरेकै कुरा हो।
जस्तो अब हामी लगभग अन्तिमतिर आइपुगिरहेका छौँ। अब यो वैदेशिक रोजगारको क्रममा हामी नेपालीहरू साउदी अरब आउने जुन क्रम जारी नै छ, यद्यपि स्वदेशमै रोजगारको व्यवस्था गरेर वैदेशिक रोजगारमा आउने क्रमलाई रोकिनुपर्छ भन्ने यहाँको धारणा त छँदैछ। साथमा पनि अब वैदेशिक रोजगारमा जुन साउदी अरबमा आउने क्रम जारी छ र खाडी मुलुकमा पनि लगायतका मुलुकहरूमा गइरहेका छन्, यो स्थितिमा अबका दिनहरूमा यो खाडी मुलुक अथवा विशेष अहिले साउदी अरबलाई नै भनौँ, साउदी अरबको रोजगार हामी नेपालीहरूको लागि अब कतिको सुरक्षित रहला अथवा कस्तो स्थिति रहला यहाँको विचारमा?
अब साउदी सरकारको जुन नीति छ होइन, विदेशी कामदारहरूलाई चाहिँ अब साउदी कामदारहरूको जुन एउटा स्ट्यान्डर्ड छ, यिनीहरूको साउदाइजेसन र नितागत प्रोग्राम अन्तर्गत यति यति विदेशी कामदार र यति यो रेसियोमा स्वदेशी कामदार हुनुपर्छ भनेर त्यो अनुसार र यसको भिजन अनुसार त बिस्तारै बिस्तारै विदेशी कामदारहरूलाई हटाउने नै हो। त्यस कारणले हामीले अब अहिलेसम्म साउदीलाई एउटा सुरक्षित गन्तव्यको रूपमा हेरिराखेका थियौँ भने अब क्रमशः त्यो अवस्था चाहिँ नरहला भनेर एउटा अनुमान गर्न सकिन्छ। यद्यपि अब ठ्याप्पै सबै बन्द हुन्छ, सबै फर्किनुपर्छ भन्ने त होइन, तर अब तपाईँले भने जस्तो हामीले अब नेपालबाट सधैँभरि खाडी मुलुकमा अथवा साउदी अरब आएर नै काम गर्नुपर्छ, नेपालमा रोजगारको अवसर छैन, त्यो बाध्यता अब भोलिका दिनमा नरहला। प्रदेशमै पनि रोजगारी र स्वरोजगारीका अवसरहरू सिर्जना होलान्, यो अपेक्षा गरौँ र हामी भोलि साउदी आउनु नपर्ने अवस्था पनि सिर्जना होस्, हाम्रो कामना यो छ। तर अहिलेको अवस्थामा अब साउदी अरबमा आउने क्रम त अघि नै मैले तपाईँलाई भने अलिकति केही न केही घटेको छ, यहाँको परिस्थितिको कारणले पनि हो। र भोलिका दिनमा आउँदा पनि म के भन्न चाहन्छु भने हामी एकदमै अनस्किल्ड रूपमा कुनै पनि गन्तव्य मुलुकमा नजाउँ। नेपाली कामदारहरू स्किल्ड भएर सिप परीक्षण गरेर अन्तर्राष्ट्रिय स्तरको एउटा सिप हासिल गरेको मान्छेहरू विदेशमा काम गर्न आउँ, जसले गर्दाखेरि काममा सुरक्षा पनि हुन्छ र अर्निङ पनि राम्रो हुन्छ र एउटा सम्मान पनि पाइन्छ। अहिले हामी भनौँ न, मैले अनुभव गरेको चाहिँ 600देखि न्यूनतम स्यालेरी 600देखि चाहिँ हामी नेपालीहरू काम गर्न आएका भेटेको छु मैले। अब 600 भनेको कति नै हो र? अब खानु पर्यो, उसले टेलिफोन गर्नु पर्यो, सारा कुरा चाहिँ यहाँ अब चाहिँ केही न केही खर्च हुन्छ, अनि उसले कति बचाएर पठाउने?
हजुर।
अब त्यसलाई हेर्ने हो भने 600मा 200 खर्च, न्यूनतम पनि 300 खर्च गर्यो भने 300 पठायो, 300 भनेको 10,000 हो। 10,000 त तपाईँको महिनामा 10,000 तपाईँको एक कट्ठा बारी छ भने तपाईँले तरकारी खेती गरेर दुईटा गाई पालेर तपाईँ परिवारसँग बसेर तपाईँले 10,000 कमाउनुहुन्छ। त्यस कारणले हामीले नेपालमै यति मेहनत गरौँ, यहाँ साउदी अरबमा जति हामी 12 घन्टा काम गर्छौँ, 10 घन्टा 8 घन्टा काम गर्छौँ, त्यति नै मेहनत गर्दाखेरि नेपालमा त्यति कमाउनु, परिवारका साथ खुसी साथ बसेर त्यति कमाउन सकिन्छ।
एकातिर अब तपाईँले तपाईँकोमै जोडौँ है त, तपाईँकोमै जोडौँ। हजुर।
त्यो कुरालाई पनि सोचौँ र विदेश आउँदाखेरि सुरक्षित हुने हिसाबले र अलिकति बढी कमाएर व्यवस्थित हुने हिसाबले मात्रै आऊ भन्ने चाहिँ मेरो अनुरोध हो।
अब
र अब साउदी अरब एकदमै असुरक्षित भयो, अब यहाँ चाहिँ नेपालीको गन्तव्य नै भएन भन्ने कुरा होइन।
हजुर।
हामीले तर आउँदाखेरि यो मुलुकमा अथवा अरू कुनै पनि मुलुकमा जाँदाखेरि एउटा न्यूनतम सिप र न्यूनतम योग्यता हासिल गरेर आउँ, जसले गर्दाखेरि हाम्रो जागिरको पनि सुरक्षा रहोस् र कमाइ पनि राम्रो होस्, त्यसले परिवारलाई पनि सपोर्ट होस्, देशलाई पनि सपोर्ट होस्।
हजुर। हजुर।
यो चाहना र यो एउटा चाहिँ अवधारणा राखेर हामी विदेशमा काम गर्न आउँ, जसले गर्दाखेरि न्यूनतम 500-600देखि 1000 स्यालेरीसम्म त नेपालमै कमाउन सकिन्छ। त्यतिको लागि विदेश नआउँ, दुःख पाइन्छ। सानो जबमा आउँदाखेरि, लेबरमा आउँदाखेरि धेरै दुःख पाइन्छ। त्यस कारणले त्यति दुःख नेपालमा गऱ्यौँ भने आफ्नै परिवारको लागि हुन्छ, आफ्नै देशको लागि हुन्छ। त्यस कारणले आफ्नै देशमा त्यति दुःख गरौँ र 500-600 स्यालेरी 1000 स्यालेरीमा नआउँ, सिपयुक्त भएर अलि धेरै स्यालेरी 2000, 2500, 3000का लागि आउँ, जसले गर्दाखेरि हाम्रो अवस्था चाहिँ राम्रो होस् र नेपाली कामदारहरू एउटा सम्मानजनक अवस्थामा रहन्।
हजुर।
अहिले पनि कतिपय साउदीहरूले नेपाली जस्तो राम्रो कामदार त पाइँदैन, एकदम अनेस्ट छन्, एकदम मेहनत गर्छन् र विश्वासयोग्य छन् भनेर चाहिँ भन्ने गरेका छन्। हामीलाई धेरै खुसी लाग्छ। त्यस त्यस कारणले हो त्यो एउटा हाम्रो जुन एउटा चाहिँ मैले भन्ने गरेको छु गोर्खा ब्रान्ड, हामी गोर्खाली हौँ र गोर्खा ब्रान्ड यो कामदारहरूमा हामीले चाहिँ एउटा गोर्खा ब्रान्ड बनाउनुपर्छ र गोर्खा ब्रान्ड बनाउनको लागि हामी जुन एउटा हाम्रो अनेस्टी छ, इमान्दारिता छ अथवा मेहनत गर्ने एउटा मेहनती गुण छ र त्यसमा हाम्रो सिप थपिदिउँ र हाम्रो योग्यता थपिदिउँ भने यो एउटा ब्रान्ड हुन सक्छ।
हजुर।
भोलि हाम्रो चाहिँ हिजो गोर्खा सैनिक हुँदाखेरि गोर्खा ब्रान्ड अथवा सैनिकको जुन ब्रान्ड थियो हाम्रो, त्यो अहिले श्रमिकमा पनि त्यो ब्रान्ड बनाउन सकौँ, यही मेरो चाहिँ यहाँ अरू सबैलाई अनुरोध छ।
हजुर। आग्रह।
र यसो गर्न सक्यौँ भने तपाईँ हामी नेपालीहरू साउदी अरब होस् अथवा अरू कुनै पनि मुलुकमा होस् सम्मानजनक हिसाबले काम गरेर सम्मानजनक हिसाबले स्वदेश फर्किन सकिन्छ र परिवार र राष्ट्रलाई योगदान गर्न सकिन्छ।
हजुर। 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 हजुर।
यही मेरो चाहिँ अनुरोध हो।
अनि अर्को कुरो, अब महिला कामदारहरूप्रति पनि साउदी सरकार अथवा साउदी अरबका मानिसहरूको चाहिँ आकर्षण देखिन्छ नेपाली महिला कामदारहरू ल्याउने सवालमा, होइन? नेपाली महिला कामदारहरूको यो घरेलु कामदारमा मात्रै नभएर अन्य क्षेत्रमा पनि ल्याइरहेको देखिन्छ, होइन? अब उनीहरूको यहाँनिर अवस्था कस्तो छ उनीहरूको भविष्यको सम्बन्धमा?
अब महिला कामदारहरू साउदी अरबमा घरेलु कामदारको रूपमा र विभिन्न कम्पनीहरूमा क्लिनरको रूपमा आएका छन् अहिले। यो लगभग 5000 को हाराहारी यहाँ साउदी सरकारको रेकर्ड अनुसार अहिले चाहिँ महिला कामदारहरू 5000 प्लस चाहिँ देखिन्छन्।
हजुर।
तर अब हामीले विभिन्न अवैधानिक बाटोबाट र कुवेतबाट छिरेका महिलाहरूको हिसाब गर्दाखेरि 30-35 हजार छन् भन्ने अनुमान पनि गरेका छौँ र यकिन तथ्याङ्क हामीसँग छैन।
हजुर। हजुर। ए।
तर साउदी सरकारको जुन इमिग्रेसनको रेकर्ड अनुसार हाउसमेट र क्लिनरको रूपमा आएका अन्य कामदारहरू, महिला कामदारहरू 5000 को हाराहारीमा 5000 प्लस छन्।
अँ। अँ। अँ।
र यी हाउसमेटहरूमा पनि अब राम्रो गरेका उदाहरण पनि छन्। वर्षौंसम्म, 10-15 वर्षसम्म एकदम राम्रो छ, मलाई सबै थोक राम्रो छ, मैले धेरै उन्नति प्रगति गरेँ हाउसमेटमा बसेर पनि भन्ने महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ।
अँ।
त्यसै गरेर फ्याक्ट्रीमा अथवा यो क्लिनरको रूपमा हस्पिटलहरूमा, स्कुलहरूमा, कलेजहरूमा काम गर्ने महिला दिदीबहिनीहरू पनि कतिपय चाहिँ खुसी हुनुहुन्छ, कतिपय चाहिँ फेरि अब विभिन्न खालको समस्या होइन, अघि तपाईँले भने जस्तो बिरामी पर्ने अथवा घर जानुपर्ने त्यस्तो खालको पनि छ। र मैले चाहिँ महिला दिदीबहिनीहरूलाई के पनि भन्छु भने अब साउदी अरबमा जुन यहाँको परिस्थिति, यहाँको संस्कृति, यहाँको कानुन होइन, यी सबैको सम्मान गरेर काम गर्ने हो भने त्यस्तो एकदमै नराम्रो छैन। तर कतिपय अवस्थामा मान्छे हो, प्रकृति र प्रवृत्ति फरक हुन्छ र त्यस्तो अवस्थामा चाहिँ दुःख पाएको स्थिति पनि छ। अब हामीले यी महिला हाउसमेटहरूको सेल्टरमा राखेका महिला दिदीबहिनीहरू पनि अब आएर राम्रो राम्रो चाहिँ रोजगारी नेपालमै भइराखेको अवस्थामा पनि विभिन्न एजेन्टहरूको बहानामा चाहिँ भनौँ न एउटा के अरे अनावश्यक आश्वासनमा फसेर चाहिँ यहाँ आएर दुःख पाएको स्थिति पनि हामीले भएका छौँ, देखेका छौँ।
अँ। हजुर।
त्यस कारणले सबै नराम्रो छ भनेर मैले भन्दिनँ, केही केही नराम्रो पनि भएको छ। तर अब 5000मा भनौँ न 100-150 मान्छेलाई नराम्रो भयो होला, तर भनौँ न 5000को हाराहारीमा मान्छेले त राम्रै गरिराखेको देखिरहेको छौँ नि तपाईँ हामीले यहाँको डाटाले हेर्दाखेरि पनि। त्यस कारणले नराम्रो छैन, यहाँ एक हिसाबले हेर्ने हो भने सुरक्षित पनि छ।
अनि जस्तो
तर आफू अनुशासित हुनु पर्यो र आफूले आफूलाई नियन्त्रण गर्न सक्नु पर्यो र आफ्नो जिम्मेवारी के हो र म किन आएको हो यहाँ, त्यो कुरा सम्झन सक्नु पर्यो र त्यस अनुसारको व्यवहार गर्न सक्नु पर्यो। त्यस्तो खासै नराम्रो चाहिँ देखिएको छैन। एकाध दुई घटना भनेका सामान्य हुन्, ती जहाँ पनि हुन्छन् र ती कुराहरूमा सबै पक्ष, रोजगारदाता, पठाउने मेन पावर, स्वयं कामदार, परिवारको सदस्य, यी सबैले चाहिँ यी कुराहरूमा सहज ढङ्गले, राम्रो सकारात्मक ढङ्गले व्यवस्थापन गर्न सक्ने हो भने महिलाहरूको लागि पनि साउदी अरब नराम्रो गन्तव्य हो भनेर मैले भन्छु।
हजुर। जस्तो अर्को कुरो, अब ती पीडित समस्यामा परेका महिलाहरूले उनीहरूले अधिकार खोज्न अथवा कानुनी उपचार खोज्नको निम्ति चाहिँ माध्यम के हुँदो रहेछ, के हुन्छ?
अब कतिपय अवस्थामा अब महिला कामदारहरूको पनि पुरुष कामदारको जस्तै तलब नदिने अथवा अकामा नबनाइदिने त्यस्तो खालको घटनाहरू एकाध दुई, त्यति धेरै पुरुष जस्तो अब सङ्ख्या पनि बढी भएको कारणले होला महिलाको त्यस्तो देखिएको छैन। तर पनि यहाँको रोजगारदाता पनि महिलाको विषयमा अलिकति सेन्सिटिभै छन्, संवेदनशीलै छन्। त्यस कारणले लेबर कोर्टै गइहाल्नुपर्ने केसहरू महिलाको अहिलेसम्म भएको छैन र महिलाहरूको एकाध दुई घटनासँग हामी गएका छौँ, कम्पनीसँग संवाद बसेर कुरा गरेका छौँ र समाधान निकालेका छौँ।
हजुर।
र मेन पावर, रोजगारदाता र हामी बसेर त्यस्तो समस्याहरूको समाधान खोजेका छौँ र समाधान चाहिँ अलिकति संवेदनशील भएर नै कम्पनीहरूले पनि हेरिदिने हुनाले त्यति धेरै ठुलो समस्या अहिलेसम्म भोगिएको छैन।
जस्तो यो घरेलु कामदारहरू हुन्छ नि, उनीहरूको जुन समस्या हुन्छ, यो त्यो उनीहरूको समस्याको सम्बन्धमा कानुनी उपचार खोज्नको निम्ति चाहिँ कुन तहमा अथवा कहाँनिर उनीहरूले सम्पर्क राख्नुपर्छ, कसरी जानुपर्छ?
अब वैधानिक रूपमा साउदी अरबमै आएको त अब वैधानिक हुन्छ, कफिलले जिम्मेवार हुन्छ, कफिलले नै गर्छ। अब हामीले रिपोर्टिङ गर्छौँ, महिलाले अथवा सूचना पाइसकेपछि हामीले कफिलसँग कुरा गर्छौँ, कफिलले पनि सेन्सिटिभ संवेदनशील भएर उसको समस्या समाधान गरिदिएको हुन्छ, गरिदिइराखेको छ। नभएकोमा हामी उद्धार गर्न जान्छौँ र उसलाई चाहिँ रेस्क्यु गरेर ल्याइसकेपछि यहाँ सेल्टरमा राख्छौँ। सेल्टरमा राखिसकेपछि अनि कफिललाई बोलाएर अथवा चाहिँ यहाँको सरकारी निकाय सम्बन्धित हाउसमेट डिपार्टमेन्टमा लगेर पुलिस सम्बन्धित पुलिस स्टेसनमा गएर जुन जुन प्रक्रिया पुरा गर्नुपर्ने हो त्यो प्रक्रिया पुरा गरेर अनि उनीहरूलाई एक्जिट लगाएर नेपाल पठाउने गरिएको छ। अब समय लाग्नु अलग कुरा हो, प्रक्रिया लामो हुनु अलग कुरा हो, तर महिलाको विषयमा अब यहाँ सेल्टरमा राखेर समाधान।
हजुर। हजुर, सुन्दै हुनुहुन्छ। अनि अब अन्तिमतिर आइसकेका छौँ। अब जस्तो धेरै समस्याहरूको समाधानको निम्ति लेबर कोर्ट जानुपर्ने, लेबर कोर्टले निकास दिने खालका कुराहरू यहाँले प्रस्ताइसक्नु भएको छ र लेबर कोर्टमा चाहिँ ढिलो भएको स्थितिमा लेबर कोर्टले चाहिँ न्याय नदिएको अवस्थाको कुराहरूमा चाहिँ के गर्न सकिएला अथवा त्यस अवस्थामा चाहिँ तपाईँहरूको कस्तो भूमिका रहन्छ?
हामी अब यहाँको जुन कानुन अनुसार सम्बन्धित व्यक्ति त्यो पनि ग्रुपमा जान पाउँदैन, इन्डिभिजुअल जानुपर्छ। हरेक उसमा चाहिँ इन्डिभिजुअल निवेदन दिनुपर्छ र उसले इन्डिभिजुअल निवेदन चाहिँ प्रक्रियामा जान्छ। उनीहरूको कानुनी प्रक्रिया अनुसार तारिक दिन्छ। अब न्यूनतम भनौँ न अधिकतम 3 महिनाभित्रमा मुद्दाको टुङ्गो लगाइदिने भनेर भन्या हुन्छ। तर कतिपय अवस्थामा कफिल नआएको कारणले मुद्दाको टुङ्गो लाग्दैन। नलागेको अवस्थामा हामीले पनि अब गएर संवाद गरेर सम्बन्धित अफिसरहरूसँग बसेर कुरा गरेर छिटो टुङ्ग्याइदिन अनुरोध गर्छौँ र उनीहरूको कानुनी प्रक्रिया अनुसार त्यसलाई टुङ्ग्याइदिन्छ। टुङ्ग्याइदिइसकेपछि पनि स्पोन्सरको जिम्मेवारी हुन्छ, उसले अब ड्युज दिनु छ भने ड्युज दिएर एक्जिट दिनुपर्ने हुन्छ अथवा चाहिँ कफला दिनुपर्ने हुन्छ। ती कुराहरूमा लेबर अफिसले समन्वय गर्छ र हामीले पनि समन्वय गरेर त्यस्ता समस्याहरू चाहिँ समाधान गरेका छौँ। अब ढिलो हुनु कानुनी प्रक्रियामा अब विभिन्न जटिलता आएर ढिलो स्वाभाविक रूपमा हुन्छ कुनै कुनै केसमा।
हजुर।
अब त्यसमा त धैर्य गरेर लेबर अफिसलाई अलिकति अब हामीले पनि गएर अब यो किन ढिलो भयो, के कारणले ढिलो भयो भनेर सहजीकरण गर्छौँ र कामदारले पनि सम्बन्धित अधिकारीहरूसँग सम्पर्क गरेर मेरो यति दिनसम्म पनि टुङ्गो लागेन, के कारणले टुङ्गो लागेन भनेर बुझ्नुपर्छ। त्यो उहाँहरूको पनि दायित्व हो र उहाँहरूले सहयोग माग्दाखेरि हामीले सम्बन्धित कार्यालयमा गएर के कारणले चाहिँ ढिलो भइरहेको छ, त्यो ढिलो हुने कारण के हो, त्यसको चाहिँ त्यो कारणले अब निदान गर्नलाई प्रयास गरिदेऊ भनेर अनुरोध गर्छौँ र त्यही अनुसार प्रयास गरेर उहाँहरूले पनि चाँडोभन्दा चाँडो टुङ्ग्याउने प्रक्रियामा जानुहुन्छ र केही एकाध दुई केस बाहेक सामान्यतया समयमै टुङ्गिएको पनि पाइएको छ।
हजुर।
केही केही केसहरू विभिन्न कारणले गर्दाखेरि अलिकति लम्बिन सक्छन्, त्यसलाई सहजीकरण गरेर समाधान गर्नुपर्ने हुन्छ।
हजुर। अब अन्य विषय अन्य कुराहरू त यद्यपि थिँदै थिए, तर अब समय निकै गइसकेको छ। त्यसो हुँदाखेरि अब यहाँले जुन यति धेरै यो अवधिमा एक लगभग 1 घन्टा 15 मिनट जतिको यो अवधिमा धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ र हामी जो समस्यामा परेका नेपालीहरू छौँ ती नेपालीहरूलाई तपाईँसँगको यो वार्ताले मार्गनिर्देश पनि गर्ने नै छ भन्ने आशा छ र उहाँहरूले तपाईँ मार्फत र नेपाल एम्बेसी मार्फत पनि सेवा लिने नै छन् भन्ने कुरा पनि निरन्तरताकै कुरो छ। र अर्को यो अन्तिममा तपाईँले केही भन्नुपर्ने, केही कुरा राख्नुपर्ने केही बाँकी छन् भने अलिकति राखिदिनु। यद्यपि कुरा त धेरै बाँकी छन् कुराकानी गर्न अन्य विषयहरूमा, र तपाईँको अहिले जाँदा जाँदै आफ्ना केही कुराहरू राखिदिनुहुन्छ कि?
अब मानिस अब एकदमै चलायमान प्राणी हो, अनि उसले चाहिँ आफ्नो उन्नतिको लागि अब विभिन्न रोजगारीको सन्दर्भमा विदेश आउनुपर्ने हुन्छ। विदेश आउँदाखेरि धेरै कुरा सोचेर विदेश आउनुपर्छ। आउनुभन्दा अगाडि जति सोचिन्छ आइसकेपछि त्यो सोच्न सकिँदैन, किनभने अरू मुलुकमा पुगिसकेपछि त्यो मुलुकको कानुन मान्नुपर्छ। त्यसकारणले मैले पहिलो कुरा त परिवार, कामदार र मेनपावर यी तिनवटा चाहिँ क्षेत्रमा तिनवटा एक्टरहरूलाई के भन्न चाहन्छु भने साउदी अरबमा मान्छे सुध्रिन्छ भनेर बिरामी मान्छेलाई पनि परिवारले नपठाइदिनुहोस्, अनि मेन पावरले पनि हेल्थ चेकअप गरेर अलिकति राम्रोसँगले उसलाई सही कुरा बताएर पठाइदिनुहोस्। र कामदारले पनि म विदेश जाँदैछु, मैले दुःख हन्डर बेहोर्नुपर्छ भन्ने मानसिकता बोकेरै आइदिनुहोस्। र म कहाँ जाँदैछु, कस्तो कम्पनीमा जाँदैछु, के सुविधामा जाँदैछु भनेर एउटा मेन पावर र एजेन्टको मात्रै विश्वास नगर्नुहोस्। सम्बन्धित कम्पनीमा अहिले सजिलो छ, विभिन्न नेट टेक्निकल प्रविधि अनुसार चाहिँ चेक जाँच गर्न सकिन्छ, अथवा दूतावासमै अथवा त्यही कम्पनीमा काम गर्ने केही मान्छेहरूको कम्युनिकेसनका आधारमा पनि बुझ्न सकिन्छ। बुझेर आइदिनुहोस्। आइसकेपछि यहाँको कानुन, यहाँको परिस्थिति बुझेर त्यसअनुसार चाहिँ अगाडि बढ्नुहोस्। यहाँ काम गर्न आउनुभएको हो, काम गरिदिनुहोस्। तपाईँलाई स्पोन्सरले खर्च गरेर काम गर्नको लागि ल्याएको हो, त्यस कारणले मेरो जिम्मेवारी स्पोन्सरलाई सन्तुष्ट बनाउने हो भन्ने कुरा सोचिदिनुहोस्। र सधैँभरि सन्तुष्ट बनाउन नसकिएला तर स्पोन्सर र आफ्नो सुपरभाइजरसँग राम्रो सम्बन्ध राखिदिनुहोस्, जसले गर्दाखेरि तपाईँलाई राम्रो भनोस् र राम्रो व्यवहार गरोस्। अनि अब इम्प्लोयरले पनि जुन एउटा एग्रिमेन्ट हुन्छ कामदार र आफू बिचको, त्यो चाहिँ सहज ढङ्गले कार्यान्वयनमा ल्याइदियोस् र कामदारको एक्सप्लोइटेसन नगरोस्। त्यो वातावरण बनाउने जिम्मेवारी कामदारको पनि हुन्छ, स्पोन्सरको पनि हुन्छ। त्यसकारणले यी कुराहरू भयो भने हाम्रा समस्याहरू हामीले आफैले न्यूनीकरण गर्न सक्छौँ। र मेरो अनुरोध चाहिँ यहाँहरू सबैमा र सेवाग्राहीहरूमा के हो भन्दाखेरि यति कुरा गरिदिनु भयो भने र आफूले यहाँ आउँदाखेरि काम गर्दाखेरि अब 2 वर्षको लागि आएको हुँ, मैले 2 वर्ष काम गर्नुपर्छ। 2 वर्ष पुग्नुभन्दा 2-3 महिना अगाडि मैले एक्जिटको लागि निवेदन हाल्नुपर्छ सम्बन्धित स्पोन्सर कहाँ, र त्यो एक्जिटको प्रक्रिया अगाडि बढ्छ।
हजुर।
अनि मैले 2 वर्ष अथवा यहाँको नियमअनुसार 27 महिना, 3 महिनासम्म उसले अकामा नबनाइदिएको हुन्छ र अकामाको पिरियड हुँदैखेरि एक्जिट लगाएर नेपाल फर्किनुपर्छ भन्ने कुरा जानकारीमा राखिदिनुहोस्। र केही समस्या पर्यो, तपाईँलाई केही असजिलाहरू भए भने दूतावासमा, अब मलाई लाग्छ साउदी अरबमा मात्रै दूतावासको सबै अधिकारीहरूको टेलिफोन नम्बर सार्वजनिक गरिएको छ वेबसाइटमा। त्यो टेलिफोन नम्बरमा आफ्नो के समस्या हो सम्बन्धित व्यक्तिलाई सोध्नुहोस् र सोधिसकेपछि उहाँले तपाईँलाई जानेको कुरा बताइदिनुहुन्छ र त्यो अनुसार अगाडि बढ्नुहोस्, जसले गर्दाखेरि हामी समस्यामा नपरौँ र गन्तव्य मुलुकमा आएर रोजगारी गरेर आफ्नो एउटा चाहिँ सुरक्षित ढङ्गले र व्यवस्थित भएर फर्किन सकौँ र मर्यादित भएर काम गर्न सकौँ। यही मेरो चाहिँ यहाँहरूमा अनुरोध छ भन्दै म अब लगभग अन्तिममा पुगेँ भन्नुभयो र बिदा पनि हुन चाहन्छु। र मलाई एक सवा घन्टा चाहिँ तपाईँले जुन अवसर दिनुभयो, नेपाली साझा मञ्चले विदेशको नेपाल भनेर जुन एउटा चाहिँ मौका दिनुभयो, यसका लागि म आभारी पनि छु। र मेरा कुराहरू यहाँहरूले सुनिदिनु भयो, र बुझिदिनु भयो भने पक्कै पनि तपाईँले भोलिका समस्या केही न केही न्यूनीकरण गर्न सक्नुहोस्। यदि त्यसो गर्न सक्नुभयो भने आज मैले 1.25 घन्टा तपाईँसँग गरेको संवादले पक्कै पनि उपलब्धि हासिल गर्नेछ भन्ने अपेक्षा गरेको छु। हस् त, धन्यवाद धेरै धेरै तपाईँलाई, मलाई चाहिँ यो अवसर दिएकोमा र कुराहरू राख्ने मौका दियो।
हजुर, हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँले जुन समय दिनुभयो। र यति भन्दै यो नेपाली साझा मञ्चको देश बाहिरको देश कार्यक्रमबाट यहाँलाई बिदा गर्न चाहन्छु। हस् त, नमस्ते, फेरि भेटौँला आगामी दिनमा। हामी समक्ष नेपाली राजदूतावासका श्रम सहचारी एवं श्रम तथा रोजगार मन्त्रालयका प्रतिनिधिको रूपमा हाम्रो अम्बिकाप्रसाद अधिकारी सर हुनुहुन्थ्यो, जसले लामो समयदेखि वैदेशिक रोजगारमा रहेका पीडितहरूको हकहितको निम्ति नेपाली राजदूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट सहयोग र सहजीकरण गर्दै आउनु भइरहेको छ। र उहाँ जुन साउदी अरबको आर्थिक मन्दीको अवस्थामा निकै ठुलो नेपालीहरूले, सारा कामदारहरूले समस्या भोगिरहेको अवस्थामा उहाँ आइपुग्नु भएको र उहाँले त्यस अवस्थामा रहेर चाहिँ काम गर्नुभएको हामी सबैलाई सर्वविदितै छ। र उहाँसँगको यो वार्ताबाट हामीले के कुरा प्रष्ट थाहा पाएका छौँ भने हामीलाई परेका समस्याहरूको सम्बन्धमा हामीले विशेष गरेर कामदारहरूसँग सम्बन्धित समस्याहरूको समाधान खोज्नको निम्ति, न्याय खोज्नको निम्ति जानुपर्ने रहेछ र हामीले लेबर कोर्टको माध्यमबाट हामीले हरेक समस्याको समाधान खोज्नुको साथै हामी इलिगल हुनबाट, अवैधानिक हुनबाट समेत बच्न सकिने र हाम्रो अधिकारलाई खोज्न सकिने कुराहरू उहाँबाट हामीले जानकारी पाएका छौँ। र हामीलाई लाग्छ यो जानकारीले हामीलाई र हामी जस्ता कामदारहरू, वैदेशिक रोजगारमा रहनुभएका नेपाली कामदारहरूलाई सहयोग पुग्ने नै छ भन्ने विश्वास हामीले लिएका छौँ। र यो नेपाली साझा मञ्चबाट सञ्चालन गरिरहेको यो देश बाहिर देश कार्यक्रममा यहाँले जुन सहभागिता जनाइदिनु भएको छ, जुन यहाँ धेरै साथीहरूले आफ्ना प्रश्नहरू पनि राखिरहनु भएको थियो, ती प्रश्नहरूलाई पनि मैले समेट्ने प्रयास गरेको थिएँ। र मलाई लाग्छ यहाँहरू हाम्रा श्रम कन्सुलर अम्बिकाप्रसाद अधिकारीज्यूबाट उहाँले दिनुभएको उत्तरबाट यहाँहरू सन्तुष्ट हुनुभयो होला। र यदि ती कुराहरू सन्तुष्ट हुनुभएको छैन र कुनै समस्याहरू छन् भने उहाँलाई सोझै यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। र नेपाली राजदूतावासको जुन वेबसाइट छ त्यो वेबसाइटमा यहाँहरूले हेर्नुभयो भने त्यहाँ नेपाली राजदूतावासमा कार्यरत रहनुभएका सम्पूर्ण कर्मचारीहरूको जो सम्बन्धित विभागमा रहनुभएको छ, सम्बन्धित विषयसँग रिलेटेड हुनुहुन्छ, उहाँहरूको फोन नम्बर, मोबाइल नम्बरहरू त्यहाँ सार्वजनिक गरिएको छ र यहाँले त्यो मोबाइल मार्फत, ती सम्पर्क माध्यम मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। र नेपाली साझा मञ्चमा आज गरिएको यो महत्त्वपूर्ण कुराकानी यहाँहरूले सेयर गरिदिएर र आफ्ना साथीहरूका माझमा पुर्याइदिएर ती साथीहरूलाई समस्यामा पर्नुभएका नेपाली दाजुभाइहरूलाई यहाँहरूले सहयोग गर्नु हुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र यो नेपाली साझा मञ्चको देश बाहिर देशको कार्यक्रम यहाँहरूले हेरिदिनु भएर यहाँहरूले जुन गुण लगाइदिनु भएको छ, जुन साथ सहयोग गर्नुभएको छ, जुन लाइक र कमेन्ट्स गरेर जुन हौसला बढाइदिनु भएको छ, त्यसका निम्ति यहाँहरूप्रति म यो कार्यक्रम सञ्चालक महेश श्रेष्ठ अत्यन्तै आभार व्यक्त गर्दै र आजको यो अझै कहिलेसम्म नेपालीले दुःख भोग्ने भन्ने शीर्षकमा देश बाहिरको देश कार्यक्रम आज हामीले सञ्चालन गर्यौं र यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली राजदूतावासका श्रम कन्सुलर अम्बिकाप्रसाद अधिकारीज्यूलाई हार्दिक पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण यहाँहरू दर्शक महानुभावहरूलाई र नेपाली साझा मञ्चका सम्पूर्ण अभियन्ताज्यूहरूलाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्दै म महेश श्रेष्ठ यहाँबाट बिदा चाहन्छु। हस्त, आगामी दिनमा भेट्ने बाचा गर्दै बिदा भए। हस्, नमस्कार।